स्पेसली राशिफल हेर्ने, पत्रिकामा आउने यो चिजहरू चाहिँ त्यति मिल्दैन, त्यसलाई त्यसरी ब्लाइन्डली फलो गरेर मिल्दैन। तर झन् when it comes to major decision लाइफमा, जस्तो विवाह जस्तो कुरामा चाहिँ चिना देखाउनुपर्छ भन्ने चाहिँ मेरो भोइस हो। तर यो एभ्री डे चिना हेर्ने, एभ्री डे राशिफल हेर्ने त्यो चाहिँ त्यति धेरै साइन्टिफिक छैन भनौँ न, किनभने त्यो एभ्री इन्डिभिजुअलको लाइफ डिफ्रेन्ट छ, एभ्री इन्डिभिजुअलको चार्ट डिफ्रेन्ट छ, भनेपछि इन्डिभिजुअलाइज राशिफल त आउँदैन पत्रिकामा त, एउटा सबैको लागि एउटा होलसम एउटा के आउँछ, जेनेरिक प्रेडिक्सन आउँछ, त्यस्तो जेनेरिक प्रेडिक्सन चाहिँ मिल्दैन। मेरो गुरुले चाहिँ कस्तो पढाउनुहुन्छ भने ग्रन्थ पढाउनुहुन्छ क्या। कतिजना यहाँ गुरुहरूले चाहिँ कस्तो पढाउनुहुन्छ, यस्तो कोर्स हो, हामी यो हुन्छ नि ग्रह भने यस्तो यस्तो मात्रै पढाउनुहुन्छ। उहाँले चाहिँ म फर्चुनेटली ग्रन्थ पढाउने गुरु भेट्न पाएँ क्या। बढी युद्ध चाहिँ गाईको कारणले हुन्थ्यो कति केसमा होइन। अब यो कथाहरू महाभारत पनि आउँछ, गाईको लागि नै युद्ध हुने हो। गाई is a very good assets. अब जोगीहरूको तपाईँले सुन्नुभयो होला, ऋषिहरूको इन्द्रहरूले आएर समेत गाई चोरेको कथा आउँछ भनेको गाई त्यति इम्पोर्टेन्ट कुरा हो क्या होइन, फर हाम्रो कल्चरको लागि पनि थाहा छ सबैलाई गाई कति इम्पोर्टेन्ट छ भन्ने कुरा। तर वार के को लागि हुन्थ्यो भन्दा गाई लिनलाई नै हुन्थ्यो क्या कतिचोटि। अहिलेको weather forecast for the channel भनेको त्यो बेलाको त एस्ट्रोलोजर हो होइन। र दोस्रो वारमै जाने हो भने पनि साइड देखाएर साइड निकालेर मात्रै राजा जान्थे। त्यो साइड चाहिँ एकदमै धेरै युज गर्छ राजाहरूले, हरेक राजाले युज गर्थे। स्पेसली तपाईँलाई अब Prithvinarayan Shah, literally you won't believe अहिलेको केटाकेटी कस्तो हुन्छ होइन, न्यू जेनेरेसन। अब मेरो एउटा केटासँग लभ परिरहेको छ, अब मेरो यो बोयफ्रेन्ड कस्तो खालको हो, उसको नेचर के हो, एकदम सानो सानो कुराहरू के एभ्री टाइम नै सोधिरहनुहुन्छ कि। अब यो महिना मैले नयाँ मान्छे भेट हुन्छ कि हुँदैन, अर्को महिना मेरो लभ पर्छ कि पर्दैन होइन, म यस्तै अब एउटासँग ब्रेकअप भयो, मेरो सधैँ लाइफभरि ब्रेकअप हुन्छ कि, त्यो जुन आफ्नो अब्सेसन छ नि, सेल्फ अब्सेसन छ क्या मान्छेलाई। तर यो के हो त खास एक्चुली, यो त it's a guide for humanity हो नि त, मान्छेको समाज सोसाइटीको लागि। तपाईँको लागि चाहिँ पोडकास्ट गर्नु तपाईँको भाग्यमा लेखाएको थियो कि, वा तपाईँको लागि के बेटर थियो लाइफमा, मेकअप गर्नु बेटर थियो कि, वा के बिजनेस थाप्छ त, वा IT field राम्रो थियो कि, there are lots of field नि त, लट्स अफ थिङ नि त। त्यो एउटा मात्रै क्यारियर चोइस हो कि अरू चोइस पनि छ कि, त्यो चिज पो बुझ्नु हो त एस्ट्रोलोजी भनेको। What is my nature, what is my god gift होइन।
रियल स्टोरी टाइममा म सुजाताको नमस्कार। सधैँजसो रियल स्टोरी टाइममा आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ अतिथिको साथ। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगलको कथाको बारेमा। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ विशाल घिमिरेज्यू। उहाँ पेसाले सफ्टवेयर डेभलपर र साथसाथै मोडर्न एस्ट्रोलोजर पनि हुनुहुन्छ। उहाँले एस्ट्रोफ्युजन भन्ने वेबसाइट पनि डिजाइन गर्नुभएको छ र त्यो साथसाथै उहाँको चाहिँ एस्ट्रोफ्युजन भन्ने बुक र the cosmic counsellor भन्ने बुक पनि पब्लिस भइसकेको छ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। आराम हुनुहुन्छ सर?
नमस्ते, thank you for calling फर्स्टमा त है।
नमस्ते सर। हजुर, अनि अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो हाम्रो स्टुडियोसम्म। आजको हजुरको समयको लागि एकदम हृदयदेखि धन्यवाद सर।
म पनि एकदम सक्दो यो समयमा चाहिँ बेस्ट अफ the best दिनु ट्राई गर्छु।
अब हाम्रो रियल स्टोरी टाइममा सुरुवात गर्दाखेरि चाहिँ अब हजुरको ब्याकग्राउन्डबाट नै सुरु गरौँ। हजुरको जन्म कहाँ भयो अनि हजुरको फ्यामिलीमा को को हुनुहुन्थ्यो, हामी त्यहाँबाट नै सुरु गरौँ न त।
ओके, म चाहिँ काठमाडौँमै जन्मेको हो होइन। मेरो फ्यामिलीमा चाहिँ मेरो दिदी, म, ड्याडी, मम्मी, मेरो वाइफ र मेरो छोरी होइन, र दुईवटा पेट डग भनौँ न, त्यही नै हो मेरो फ्यामिली चाहिँ।
हजुर, अनि हजुरको पेरेन्ट्सहरू पनि यही नै हुनुहुन्छ?
हजुर, मेरो मम्मी चाहिँ प्रोफेसर युनिभर्सिटीमा कल्चर पढाउनुहुन्छ, अहिले रिटायर हुनुभयो, ड्याडी टुरिज्ममा हुनुहुन्छ। सो फ्यामिली एकदम रमाइलो छ भनौँ न। अहिले हामी रानीमोहनमा बस्छौँ, काठमाडौँको, रमाइलो छ ठाउँ। हजुर,
हजुर, हजुरको त मम्मी नै कल्चरको प्रोफेसर भनिसकेपछि त हजुरको काहीँ न काहीँ ब्याकग्राउन्ड त्यहीँबाट ठ्याक्कै हजुर IT background हो क्यारे हजुरको त होइन, सफ्टवेयर डेभलपर हुनुहुन्छ हजुर। त्यहाँबाट ठ्याक्कै अब अहिले चाहिँ मोडर्न एस्ट्रोलोजर होइन। सो त्यो ट्रान्जिसनमा आउँदासम्म चाहिँ मम्मी र ड्याडी होइन, अब जस्तो फ्यामिलीको रोल हुन्छ नि त, उहाँहरूको चाहिँ कस्तो सपोर्ट थियो सर?
यस्तो छ मेरो केसमा चाहिँ मान्छेले सबले बाहिरबाट हेर्दाखेरि चाहिँ मम्मी कल्चरको प्रोफेसर होइन, त्यही भएर छोरा नि यस्तो भयो भन्ने टाइपको कुरा आउँछ। तर मेरो चाहिँ मम्मीसँग सधैँ झगडा परिरहन्छ क्या घरमा चाहिँ, इन सेन्स झगडा इन सेन्स आमा छोराको एउटा हुन्छ नि हेल्दी डिबेट भइरहन्छ, एकदम डिबेटेबल फ्यामिली छौँ हामी चाहिँ। खाना खाने बेला चाहिँ एकदम डिबेट गरेर हुन्छौँ कि खाना खाइसकेपछि स्पेसली। मेरो ड्याडी पनि एकदम he has a very good study of Indian culture, history सबै थाहा छ, उहाँले पनि धेरै बुकहरू लेख्नु भएको छ। मम्मीले त अब 15-20वटै बुक लेख्नु भएको छ होइन हिन्दू कल्चरमै। So yes, she has lots of knowledge. अनि तर मसँग पनि फेरि डिबेट चाहिँ भइरहन्छ क्या। अनि म चाहिँ एस्ट्रोलोजी एकदम मिल्छ भन्ने, मेरो ड्याडी मम्मी दुवैजना चाहिँ एस्ट्रोलोजी बिलिभ गर्नुहुन्न क्या। सो अनि मेरो चाहिँ त्यही कुरामा हुन्छ नि एउटा हेल्दी डिबेट भइरहन्छ। सो फ्यामिली चाहिँ एकदम डाइनामिक छ भनौँ न।
हजुर, अहिले पनि हजुर लाइक एस्ट्रोलोजीमा हजुर हुनुभएको त अब 6-7 वर्षै भइसक्यो।
हजुर, मात्रै हो। हजुर,
अब यो बिचमा हजुरको एज अ एस्ट्रोलोजर ग्रोथ भइसक्दाखेरि त बिलिभ गर्नुहुन्छ होला।
यस्तो हुन्छ, ड्याडीको साथीहरू पनि कतिले टिभीमा इन्टरभ्यूहरू देख्नुहुन्छ अनि एकदम फेमस भइसस् त भन्नुहुन्छ, घरमा आउनुहुन्छ, देखाउन आउनुहुन्छ नि त फ्यामिलीको मेम्बरहरू। अनि मम्मीको साथीहरू पनि आउनु भएको छ, सबैजना आउनुहुन्छ। अनि उहाँहरूको बारेमा मैले कति थाहा हुँदैन नि त, अनि मैले प्रेडिक्सन गरिदिन्छु, उहाँहरूको लाइफ स्टोरी सबै भनिदिन्छु, उहाँहरूकै अगाडि बसेर हेर्नुहुन्छ ड्याडी मम्मीले, अनि छक्क पर्नुहुन्छ क्या, ओहो यस्तो पनि मिल्छ र यतिसम्म थाहा हुन्छ भन्नुहुन्छ। अनि गइसकेपछि ओहो यो फिल्ड त सबभन्दा गाह्रो काम रहेछ होइन, मान्छेको सबै ब्याक स्टोरी थाहा पाएर उसलाई काउन्सिलिङ गरेर ट्रुथ पनि भन्नुपर्छ, ट्रुथ कति चिज हाइड पनि गर्नुपर्छ होइन, एकदम गाह्रो काम रहेछ भनेर आजकल चाहिँ एकदम रेस्पेक्ट गर्नुहुन्छ होइन। तर स्टिल they are not, भित्रबाट बिलिभ नगरे पनि they are सक भनौँ न एक हिसाबमा, यस्तो पनि मिल्दो रहेछ, रियल मान्छेको हो नि त, आफ्नै साथी आफ्नै भाइ घरमा आएर मेरो अगाडि देखाउँदाखेरि चाहिँ एकदम त्यस्तो मिलाइ देख्दाखेरि अनि अहिले चाहिँ बल्ल अलिकति ओहो यो फिल्ड त डेन्जर रहेछ है भन्ने जस्तो चाहिँ फिल गर्नुहुन्छ।
किनभने एस्ट्रोलोजी it's not proven. अब हामीभन्दा अगाडिको जेनेरेसनमा चाहिँ कन्ट्राडिक्ट पनि छ कि एउटा जेनेरेसन एउटा ग्रुप अफ पिपलले चाहिँ के भन्नुहुन्छ त astrology is just a science भन्ने पनि छ। अब अर्को जेनेरेसनले चाहिँ अर्को ग्रुप अफ पिपलले चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ this is nothing, केही होइन, यो जस्ट मान्छेले साइकोलोजी हेरेर एस्ट्रोलोजरले मान्छेको आचरण हेरेर, लाइक एउटा हामी दुईजना मान्छे कम्पेयर गरौँ न, हामी दुईजना मान्छेमा 50 to 60% कुराहरू मिल्छ कि ए तपाईँलाई त बिहान उठ्न अल्छी नै लाग्ने रहेछ भन्ने, ओहो कस्तो मिलेको होइन, त्यो लेभल एउटा त्यो हुन्छ नि फेक एस्ट्रोलोजरहरू मार्केटमा धेरै भएर पनि त्यो भएको हो कि है, एकदम कन्ट्राडिक्ट देख्छु कि म। अनि हामीभन्दा अगाडिको जेनेरेसनमा चाहिँ काहीँ न काहीँ ट्रस्ट नगरेको जस्तो पनि अवस्था मेरो फ्यामिलीमा पनि ठ्याक्कै त्यस्तै नै छ होइन, कहिले पनि त चिना हेर्ने भन्ने नै मैले देखिनँ, थाहा पाइनँ है।
हजुर, म चाहिँ त्यही हजुरले भने जस्तो के भन्न चाहन्छु भने स्पेसली राशिफल हेर्ने, पत्रिकामा आउने यो चिजहरू चाहिँ त्यति मिल्दैन, त्यसलाई त्यसरी ब्लाइन्डली फलो गरेर मिल्दैन। तर झन् when it comes to major decision लाइफमा जस्तो विवाह जस्तो कुरामा चाहिँ चिना देखाउनुपर्छ भन्ने चाहिँ मेरो भोइस हो। तर यो एभ्री डे चिना हेर्ने, एभ्री डे राशिफल हेर्ने त्यो चाहिँ त्यति धेरै साइन्टिफिक छैन भनौँ न, किनभने त्यो एभ्री इन्डिभिजुअलको लाइफ डिफ्रेन्ट छ, एभ्री इन्डिभिजुअलको चार्ट डिफ्रेन्ट छ, भनेपछि इन्डिभिजुअलाइज राशिफल त आउँदैन पत्रिकामा त, एउटा सबैको लागि एउटा होलसम एउटा के आउँछ, जेनेरिक प्रेडिक्सन आउँछ, त्यस्तो जेनेरिक प्रेडिक्सन चाहिँ मिल्दैन। त्यही भएर नि एस्ट्रोलोजी के भयो त एउटा नेगेटिभ वेमा मान्छेले पर्सिभ गर्न थाल्यो कि एस्ट्रोलोजी भनेको त्यो पत्रिकामा छापिने एउटा के हो त राशिफल हो भन्ने छ नि त, तर त्यो चाहिँ होइन है, एस्ट्रोलोजी धेरै भास्ट छ।
एक्ज्याक्टली। सो एस्ट्रोलोजीमा जानु अगाडि म हजुरको ट्रान्जिसन आइटीबाट एस्ट्रोलोजीमा होइन, how come हजुरलाई 7 वर्ष अगाडि के कुराले त्यस्तो ट्रिगर गर्यो कि होइन म चाहिँ एस्ट्रोलोजी नै रहेछ मेरो निस भन्ने कुरा, किनभने एज अ हबी पनि हजुरले त काइन्ड अफ करियर पनि बनिसक्यो नि त होइन, त्यो हुँदा चाहिँ हजुरलाई कुन बेला चाहिँ रियलाइज भयो अरू आइदर के अट्र्याक्सन देख्नुभयो हजुरले?
मलाई फर्स्टली त अब साथीभाइहरूले नि यसो जिस्केर भनिन्छ नि त, जस्तो मैले भने नि मम ड्याडीको साथीहरू घरमा देखाउन आउनुहुन्छ भने जस्तै म पनि साथीभाइसँग गइन्थेँ, देखाइन्थ्यो, कस्तो मिल्यो है क्या रमाइलो हो भन्ने टाइपले मात्र लिन्थेँ फन। तर मेरो एकदम मिल्ने साथीहरूको एकदम क्लोज प्रिडिक्सनहरू मिल्यो, जुन चाहिँ 1 in 1000 chance हुन्छ कि ऱ्यान्डम प्रिडिक्सन मिल्ने चान्स होइन। भनेपछि अब म त साइन्सको स्टुडेन्ट, अब त्यहाँ प्रिडिक्सन मिलिरहेको छ, प्रोबेबिलिटीको हिसाब गरिरहेको छु, मैले दिमागले सोचिरहेको छु, भनेपछि there is something जुन चाहिँ मिस्टेरियस छ, जुन चाहिँ मैले बुझिरहेको छैन होइन। उसले एस्ट्रोलोजीले त वर्ड युज गर्छ नि त, तपाईँको बुध निचे छ, मङ्गलले अब यस्तो भएछ, के भन्यो के भन्यो त बुझिँदैन, प्रिडिक्सन चाहिँ मिलिरहेछ, तर उसले अगाडिको भनेको सेन्टेन्स मैले बुझिनँ क्या। सो त्यसले एकदम ट्रिगर हो, यति जाबो कुरा पनि नबुझेर त भएन नि त, फेरि प्लान्टको कुरा गरिरहेछ, यो त साइन्स हो फेरि, भनेपछि साइन्स के रहेछ भनेर पहिला पत्ता लगाउनु खोजेँ, अनि बिस्तारै बिस्तारै आफ्नै चिनाहरू पढ्नु खोजेँ, अनि त्यसपछि बिस्तारै बिस्तारै हुन्छ नि, एकै दिनमा त सकाएको होइन, 5 वर्ष 6 वर्ष अगाडिदेखि लागेको हो। तर छोरी पाएँ, अनि त्यसपछि छोरी भइसकेपछि उसको पनि प्रिडिक्सनहरू देखाइयो, उसको पनि चिना बनाइयो होइन, न्वारन भयो, हाम्रो त सबै कल्चरल छ नि त फेरि चिना त, अनि सबै प्रिडिक्सनहरू मिल्दै गयो। भर्खर नयाँ जन्मे बच्चा, उसको लाइफ नै सेट भएको छैन, तर उसको लाइफ कस्तो कस्तो हुन्छ, कुन कुन फेजमा के के हुन्छ भन्ने प्रिडिक्सनहरू मिल्दै जाँदाखेरि चाहिँ ओहो होइन, there is something in this, I have to figure it out भन्ने भयो। त्यहाँबाट चाहिँ अनि रिसर्च गर्दै पढ्दै पढ्दै गएको। हजुर,
भनेपछि त हजुरले ट्रेनिङ पनि लिनुभएको थियो है 7-8 दिन कतिको?
पछि त्यो चाहिँ होइन, मैले टोटल ट्रेनिङ त अलमोस्ट 2 इयर्सकै लिएँ होइन, गुरुसँग कोर्सै लिएँ।
हजुर।
मेरो गुरुले चाहिँ कस्तो पढाउनुहुन्छ भने ग्रन्थ पढाउनुहुन्छ क्या। कतिजना यहाँ गुरुहरूले चाहिँ कस्तो पढाउनुहुन्छ, यस्तो कोर्स हो, हामी यो हुन्छ नि ग्रह भने यस्तो यस्तो मात्रै पढाउनुहुन्छ। उहाँले चाहिँ म फर्चुनेटली ग्रन्थ पढाउने गुरु भेट्न पाएँ क्या। अनि एउटा एउटा टेक्स्ट बुकहरू पढाउनुहुन्छ, एउटा टेक्स्ट बुक अलमोस्ट 2 महिना 3 महिना 6 महिनासम्मको हुन्छ, लामो टेक्स्ट बुक छ भने। अनि ग्रन्थ भनौँ न, मूल ग्रन्थबाटै पढ्न पाएँ क्या। त्यसले गर्दाखेरि मेरो बेस एकदम राम्रो भयो, बलियो भयो भनौँ। तर त्यो चाहिँ बल्ल 2 वर्ष 2.5 वर्ष अगाडि मात्रै पढ्न पाएको। अनि तपाईँले भन्नुभएको त्यो 7-8 दिन चाहिँ गुरुसँगै बसेर मन्दिरमै बसेर अनि पढ्न पाइयो, त्यो पनि सबै फर्चुनेट हो भनौँ न।
जस्तो एस्ट्रोलोजी लिपि भनौँ न होइन, अब बेसिकल्ली हामीले नबुझिने भाषामा हुन्छ कि, जस्तो एउटा सर्वसाधारणले म पढ्छु जान्छु भन्यो भने मैले देख्दाखेरि चाहिँ गुगल सर्च गरेर हेर्दाखेरि झन् त्यसले उल्टो अरू आइदर च्याट जिपिटीमा गएर हेर्दाखेरि त्यसले ठ्याक्क दिनुपर्ने मेसेज के हो त भन्ने दिइँदैन, दिएको हुँदैन। त्यो हुँदा चाहिँ जस्तो हामीले अब बुकहरू केही पढेर म रिलेट गर्न चाहन्छु, म सिक्न चाहन्छु भन्यो भने हजुर त्यस्तो केही सजेस्ट
म चाहिँ सकेसम्म ज्योतिषलाई नै देखाउनु, सबैले ज्योतिष पढ्नुपर्छ भन्ने पनि छैन, त्यतिसम्म अब्सेस्ड भएर आफ्नो बारेमा थाहा पाउनुपर्छ भन्ने पनि छैन, मेरो फिलोसफी है फेरि अघि। तर मैले भने नि अब एउटा ग्रह कहाँ छ भनेर लेख्दाखेरि तपाईँले प्रम्प्ट गलत दिनुभयो, प्रम्प्ट भन्छ क्या गुगलमा, च्याट जिपिटीमा तपाईँले केही इनपुट राख्ने चाहिँ प्रम्प्ट भनिन्छ। प्रम्प्ट गलत राख्यो भने उसले आउटपुट गलत दिन्छ र तपाईँ त्यसलाई नै के गर्नुहुन्छ त, आफ्नो मेरो डिरेक्सन त यही रहेछ, मेरो भाग्य त यही रहेछ, मेरो लाइफ त यही रहेछ भनेर रङ चिजलाई पर्स्यु गर्न थाल्नुहुन्छ क्या। यो भने चाहिँ डक्टरले औषधि लेखिदिइसकेपछि घर आएर पढ्नु त मिल्यो औषधिमा के कम्पोजिसन छ भनेर, तर त्यो कम्पोजिसन हेरेर अर्को पालि बिरामी हुँदा पनि त्यही औषधि खानुभयो भने चाहिँ के हो त, त्यसको साइड इफेक्ट नेगेटिभ हुनसक्छ होइन। जस्तो औषधि खान हुँदैन नि आफैले जान्ने भएर डक्टरलाई नदेखाइकन, त्यस्तै गरी ज्योतिषलाई नदेखाइकन ज्योतिषले नभनेको वर्डलाई चाहिँ आफैले गुगल गरेर वा च्याट जिपिटी गर्दाखेरि चाहिँ एकदम धेरै मिस्टेक आउन सक्छ है। अनि अर्को कुरा एआईले के गर्छ, हेलुसिनेसन गर्छ। तपाईँले सोधेको क्वेसन उसलाई एन्सर थाहा छैन, रङ छ भने पनि उसले के गर्छ त, रङ एन्सरलाई आफैले बनाएर दिन्छ होइन। त्यही भएर मैले अहिले जुन वेबसाइट बनाइरहेको छु एउटा एस्ट्रोफ्युजन भन्ने, त्यो वेबसाइटले चाहिँ के गरिदिन्छ भने चिनाबाट तपाईँलाई च्याट जिपिटीमा जुन प्रम्प्ट हालिन्छ, जुन इनपुट हालिन्छ, त्यसलाई उसले स्ट्रक्चर फर्ममा बनाइदिन्छ क्या, ताकि राइट मात्र आउटपुट आओस्। त्यो एआईले चाहिँ के गर्दैन त, रङ इन्फर्मेसनहरू दिँदैन क्या, उसले बुकको बेसमा एन्सर दिन्छ। त्यही भएर मलाई एकदम डेभलप गराउनु टाइम लाग्यो क्या, उसलाई बुकमा ट्रेनिङ गराउनु पऱ्यो, उसको डेटा ट्रेनिङ गराउनु पऱ्यो, कति पार्टहरू हुन्छ क्या एआईको। सो म चाहिँ सकेसम्म रेकमेन्ड गर्दिनँ यत्तिकै च्याट जिपिटीमा गएर चाहिँ नहाल्नुहोस्। तर ज्योतिषले भनिसकेको छ, तपाईँलाई कन्फिडेन्स छ, मेरो फर्स्ट हाउसमा सूर्य नै हो, अब फर्स्ट हाउस हो कि फर्स्ट राशि हो नि मान्छेले हेर्न जान्नुहुन्न क्या। 90% मान्छेले चिना हेरेर, मैले 2 घन्टा चिना सिकाएर कुण्डली हेरेर सकिसकेपछि 1 महिनापछि मेसेज पठाउनुहुन्छ, मेरो त 7 नम्बरमा शुक्र रहेछ नि भन्नुहुन्छ, त्यो 7th हाउसमा हुन्छ क्या होइन। त्यो 7 नम्बर लेखेको कहाँ हो, त्यो घर कता हो, मान्छेले बुझ्नुहुन्न। अनि त्यही भएर त्यो पढ्दाखेरि अर्थ गर्दा लाग्छ क्या कतिचोटि। सो म चाहिँ नबुझिकन चाहिँ गुगल नगर्नुहोस् भन्छ आफ्नो चिना चाहिँ।
हो, मैले पनि यसो हेर्दाखेरि मैले धेरैचोटि नै त्यो पढ्नलाई आइदर बुझ्नलाई कोसिस गर्दाखेरि चाहिँ ठ्याक्कै मैले बुझ्दै नबुझ्ने, जति हेऱ्यो त्यो पिक्चर मात्रै याद छ दिमागमा, घरहरू त्यो नम्बर्सहरू फ्यु याद छ, तर त्योदेखि बियोन्ड सोच्नै सकिँदैन। सो अब हामी अलिकति एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट हेरौँ होइन। अब एन्थ्रोपोलोजी, ह्युमन सिभिलाइजेसन, अब हामी मान्छे एज अ मान्छे कसरी बनियो त, बनिसकेपछि हाम्रो सिभिलाइजेसन कसरी स्टार्ट भयो त, हामी हन्टिङ एन्ड ग्यादरिङ सोसाइटीबाट आज यहाँसम्म आइपुग्दाखेरि हामीले के के देख्यौँ त, त्यो बिचमा एस्ट्रोलोजी अर आइदर एस्ट्रोनोमीको के चाहिँ एडभान्समेन्ट देखिन्छ त होइन, पहिला कस्तो थियो अर आइदर सुरुवात कसरी भयो, त्यो भइसक्दाखेरि चाहिँ एडभान्स लेभलमा चाहिँ हामी आजको युगसम्म आइपुग्दाखेरि चाहिँ एस्ट्रोलोजीमा चाहिँ के के परिवर्तन छ त?
अब हामी यसमा जाँदाखेरि चाहिँ सबभन्दा धेरै मान्छेलाई पिरामिड थाहा छ होइन। पिरामिड भनेको रफली कुरा गर्दाखेरि पनि 3000 BC भन्दाको अगाडिको बेलाको कुरा भयो होइन। त्यो बेलामा ह्युमनको लागि चाहिने भएको एउटा सोसाइटी नर्म्स भन्नु पऱ्यो नि त, त्यो सोसल कल्चर भएको सोसाइटी एउटा नर्म्स कतिवटा थियो त, एउटा इन्डस भ्याली सिभिलाइजेसन थियो, एउटा मेसोपोटामिया थियो, इजिप्सियन थियो र चाइनिज थियो होइन। भनेपछि धेरै ठाउँमा चाहिँ अर्थमा के थिएन त, मान्छे सिभिलाइज भइसकेको थिएन। सिभिलाइज जहाँ जहाँ भएको थियो मान्छेहरू, त्यो सबैको हामीले अहिले एक्सकाभेसन गरेर हेर्ने हो भने उनीहरूको एउटा टाउन प्लानिङ, एउटा सिटी जुन छ त्यो चाहिँ नर्थहरूसँग एकदम अलाइनमेन्ट भएको, वा नर्थ मात्र अलाइनमेन्ट नभएर चाहिँ स्टारहरूसँग पनि अलाइनमेन्ट भएको, जुन चाहिँ एकदम इम्पोर्टेन्ट थियो उनीहरूको लागि त्यो फ्याक्टर। किनभने त्यो बेलाको मान्छे केमा डिपेन्डेन्ट छ, हामीले जस्तो कुराहरू हन्टर ग्यादररबाट मान्छे के भयो त सिभिलाइज हुँदै गएको छ नि त। भनेपछि हन्टर ग्यादररलाई त जनावरलाई मार्नु मात्रै छ, केही ठुलो कुरो भएको थिएन होइन। जब ऊ फार्मिङमा आयो उसलाई त वाटरको सिजन एकदम इम्पोर्टेन्ट छ होइन। वाटर कहिले आउँछ, पानी कहिले फ्लड लेभल आउँछ, फ्लड कहिले आउँछ र त्यो बेलामा उसले के गर्छ त खेती गर्छ होइन। किनभने सबभन्दा बढी रिसोर्सेसहरू भनेको मिनरल्स हो। मिनरल्स के बेला आउँछ, बाढी गएपछि मात्रै आउँछ क्या। बाढीले चाहिँ के बोकेर ल्याउँछ त, अप स्ट्रिमबाट सबै चिज बोकेर लिएर आउँछ, डाउन स्ट्रिममा उसले त्यो चिजहरू युज गर्नु पायो भने फर्टाइल ल्यान्ड बढ्दै जान्छ। जस्तो काठमाडौँ किन फर्टाइल ल्यान्ड छ भन्दाखेरि पहिला धेरै पानी थियो नि त, मिनरल्सहरू राम्रो छ। त्यही भएर पहिलाको मान्छेले चाहिँ एज अ एस्ट्रोनोमी तिनीहरूको लागि सर्भाइभलको के हो त one of the biggest tool थियो। त्यो मान्छेले कुनै रहर लागेर हुन्छ नि मेरो मेष राशि हो वृष राशि हो भनेर होइन कि स्टारको अलाइनमेन्टले चाहिँ केलाई ट्रिगर गर्दो रहेछ त खोलाको फ्लड लेभललाई। यो मिनिङ होइन कि स्टार अलाइन भएर फ्लड गएको होइन कि होइन। कति मान्छेले त्यस्तो बुझ्नुहुन्छ नि चन्द्रमाको साइकलले गर्दाखेरि टाइड आउँछ भने जस्तै गरी मेबी ताराको अलाइनमेन्टले नि फ्लड आउँछ कि भन्ने, फ्लड त्यसरी आएको चाहिँ होइन। फ्लड सिजनल आउँछ। सिजनल भेरिएसन नाप्नुको लागि के गर्नु पऱ्यो त, अब अर्थको सनसँगको डिरेक्सन चाहिँ के गर्नु पऱ्यो त थाहा पाउनु पऱ्यो है। अब यसमा चाहिँ अर्बिटल भेलोसिटीको कुरा आउँछ। सन चाहिँ अर्थको निकै नजिक छ भनेपछि सनसँगको डिस्टेन्स नाप्नको लागि हामीलाई त्यति गाह्रो छैन होइन। तर जब यो एकुरेसीको कुरा आउँछ, मन्थको कुरा आउँछ, मन्थबाट इयर आउँछ, क्यालकुलेसनमा इरर्सहरू आउँदै जान्छ क्या। सो त्यो इररलाई मिनिमलाइज गर्नको लागि चाहिँ हामीले केलाई रेफरेन्स मान्छौँ त स्टारहरूलाई। त्यसलाई के भन्छ त नक्षत्र होइन। ग्रुप्स अफ स्टारलाई चाहिँ हामीले ड्रइङ गरेर रेफरेन्स मानेर क्यालकुलेसन गर्न थाल्यो भने चाहिँ नक्षत्रसँग हाम्रो क्यालकुलेसन हुन्छ। सो पहिलाको मान्छे जुन हामीले इन्डस भ्याली सिभिलाइजेसनको कुराहरू आएको छौँ, मेसोपोटामियाको कुराहरू छौँ, यो इजिप्सियन सिभिलाइजेसनको कुराहरू छौँ, they were very good astronomers.
वाइ? उनीहरूलाई एग्रिकल्चर गर्नको लागि त्यो डेटा भेरी इम्पोर्टेन्ट थियो र उनीहरूले के को लागि रेफरेन्स लिन्थ्यो त? स्टारलाई। सो त्यहाँबाट टाइम किपिङको एउटा के सुरु भयो त? सिस्टम सुरु भयो। एज अ सिभिलाइज पर्सन हामीले मान्छेले टाइम किपिङ त्यति इम्पोर्टेन्ट थियो। एस्ट्रोनोमीको एउटा टाइम किपिङलाई हामीले के भन्छ, सबभन्दा सजिलो एउटा मिडियम हो। र अर्को भनेको तपाईँले डुङ्गामा मान्छेले सेलिङ गर्थ्यो होइन, जुन इन्डियन ओसियनको साइडमा मान्छे डुङ्गा चढेर हिँड्थ्यो, त्यो बेलामा डिरेक्सन पत्ता लगाउनुपर्छ, नर्थ साउथ इस्ट थाहा नभयो भने त हावा त जताबाट जता पनि लान सक्छ होइन, डुङ्गा कता गयो नै थाहा हुँदैन भनेपछि उसले जहिले पनि के हेर्छ त? तारा हेर्छ होइन। राति त सूर्य हुँदैन, सधैँ नर्थ इस्ट साउथ थाहा हुँदैन, समुद्र सबै के हुन्छ, फ्ल्याट ल्यान्ड हुन्छ, कहीँ पनि के पनि देखिँदैन। भनेपछि मान्छेलाई ताराको डिरेक्सन र ताराको राइजिङ र सेटिङ चाहिँ भेरी भेरी इम्पोर्टेन्ट थियो भनौँ न। Astronomy is a very essential tool for human civilization for thousands of years.
Okay, so हामी इन्डस भ्याली सिभिलाइजेसनमा जाँदाखेरि चाहिँ कति यो 3000 बिसीदेखि 1300सम्म माने, 1500सम्म मानिन्छ। सो त्यो सिभिलाइजेसनमा when it comes to astronomy, when it comes to astrology होइन, हामीले देख्दाखेरि चाहिँ केही आर्टिफ्याक्ट्सहरू देखिन्छ कि होइन, त्यो चाहिँ त्यो बेलामा भएर चाहिँ पछि आएर चाहिँ वैदिक सिभिलाइजेसनमा पुग्दासम्म चाहिँ there is debate पनि के होइन। यो यसलाई कसरी हजुरले बुझ्नुहुन्छ होइन? हामी चाहिँ when it comes to advancement होइन, हामीले चाहिँ केही हाम्रो चाहिँ फर्मेसन हुँदाखेरि चाहिँ के चाहिँ हाम्रो फर्मेसन भएको थियो when it comes to IBS, IBC, अनि त्यसपछि चाहिँ वैदिकसम्म आइपुग्दासम्म चाहिँ कस्तो खालको फर्मेसन र त्यो बिचको ग्याप चाहिँ के देख्नुहुन्छ?
मलाई चाहिँ एउटा अलिकति हिस्ट्री चाहिँ लस्ट भएको जस्तो फिल हुन्छ होइन। हामीले पनि कुरा गऱ्यौँ, 2500 3000 बिसीदेखि 1500सम्मको मात्रै मेजर हिस्ट्री छ होइन, अर्ली हरप्पन सिभिलाइजेसन, लेट हरप्पन सिभिलाइजेसनबाट। अब त्यसपछि जुन वैदिक काल आउँछ त्यो 1500देखि 3000 बिसीको टाइम छ नि अराउन्ड, त्यो 500 बिसीको टाइम नै हिस्ट्रीमा लस छ क्या। हामीसँग त्यसो के छैन त, खासै इन्फर्मेसन छैन। ऋग्वेद कहिले आयो भनेर भन्ने बित्तिकै एकैचोटि हामीले के भन्छौँ, एउटा लाइन ड्र गरेर ल ठिकै छ 1000 बिसीमा आयो भन्यो। तर मैले चाहिँ के एन्सर चाहियो भने कुन ल्याङ्ग्वेजमा थियो भन्दा अर्ली संस्कृत भन्ने थियो क्या, अहिलेको संस्कृत नहोला अर्कै संस्कृत होला, फेयर इनफ, तर त्यो संस्कृत पनि त कुनै टाइममा त डेभलप हुनु पऱ्यो नि त। अब हामी इन्डस भ्याली सिभिलाइजेसनको अहिलेसम्म पनि हामीले डिसाइफर गर्न सकेको छैन होइन। किन गर्न सकेको छैन भन्दा हामीसँग रोजेटा स्टोन छैन। इजिप्टमा के सहिलो भएको थियो, मेसोपोटामियामा के सहिलो भएको थियो भने कसैले हामीले कुनै चिज एउटा अक्षर लेखाइदियौँ, एबिसिडी लेखाइदियौँ होइन, अब एप्पल लेखाइदियौँ, एप्पलको मिनिङ के हो भन्नुको लागि त हामीलाई अर्को एउटा डिकोड गर्नु पऱ्यो नि त। ए को मिनिङ चाहिँ यो हो, अक्षर अल्फाबेट हो, एप्पल एज अ वर्ड चाहिँ एउटा सेन्टेन्स हो भन्ने हुन्छ। अब इन्डस भ्याली सिभिलाइजेसनमा प्रब्लम चाहिँ के भयो भने एउटा पनि रोजेटा स्टोन भेटेको छैन आजको मितिसम्म होइन। अब खोजिरहेछ, खोज्दै गइरहेको छ, भेटेको छैन। यता मेसोपोटामियामा चाहिँ के भयो, सहिलो के भएको थियो भन्दाखेरि मजाले रोजेटा स्टोन भेट्यो। रोजेटामा पनि तिन तिनवटा स्क्रिप्ट थियो क्या, त्यसमध्ये एउटा मान्छेलाई हामीलाई पहिले नै थाहा थियो त्यो स्क्रिप्ट के हो भने थाहा भएपछि त्यसलाई 1:1 कम्पेयर गरेर हामीले ल्याङ्ग्वेजलाई डिकोड गरे हो होइन। सो अहिलेको एआईले गर्न सक्छ कि भन्नुहुन्छ कतिजनाले होइन, एआईले पनि सबै चिज सक्ने होइन। एआईले चाहिँ मान्छेले जे गर्न सक्छ त्यो चिजलाई फास्टर गरिदिन्छ, बेटर गरिदिन्छ, कति कुराहरू प्याटर्नहरू रिकगनाइज गर्न सक्छ एआईले definitely, but AI cannot solve Indus valley सिभिलाइजेसनको script चाहिँ उसले पनि सक्दैन, किनभने उसको पनि लिमिटेसन छ होइन। उसको लागि पनि कन्टेक्स्टले उसलाई रोजेटा स्टोनै जस्तो एउटा चाहियो त, फुल प्याराग्राफ सेन्टेन्स चाहियो। र अहिलेसम्म भेटिएका जति पनि तपाईँले भन्नुभयो नि सिल्सहरू भेटिएका छ, त्यो सबै स्मल वर्ड छ क्या, 5 to 10 15सम्म चाहिँ म्याक्सिमम् भयो, नत्र एभरेजमा त 5 वर्ड भनेको त तपाईँको एपिपिआईले एप्पल लेखे जस्तो मात्रै भयो, त्यसलाई हामीले डिकोड गर्नै सक्दैनौँ है। सो अलिकति टपिक्सबाट उ भयो होला, तर इन्डस भ्याली सिभिलाइजेसनको मान्छे एस्ट्रोलोजीमा इन्ट्रेस्ट थियो कि थिएन वा एस्ट्रोनोमी थियो कि थिएन भन्ने कुरा चाहिँ त्यति धेरै नलेज चाहिँ छैन। तर whatever they have in their city planning, एउटा अर्बनाइजेसनको कुरा गर्दाखेरि चाहिँ it was highly civilized society होइन। त्यहाँ वार पनि थिएन, त्यहाँ हायरकी पनि थिएन, त्यहाँ किङ पनि थिएन भन्छ क्या। किन किङ थिएन भन्दाखेरि कुनै पनि बिल्डिङ चाहिँ एउटा सानो बिल्डिङभन्दा अर्को ठुलो बिल्डिङ छैन, सबैको रुमको साइज सेम छ। सपोज मानौँ यो 10 बाई 10को एउटा रुम छ भने त्यहाँ बस्ने सबै मान्छेहरूले के गर्थे त, 10 बाई 10 वा 15 बाई 15को एउटा स्क्वायर रेक्ट्याङ्गल सेपमा मात्रै सबैजना मान्छे कन्फाइन भएर बसिरहेको थिए। किङ छ त्यो सोसाइटीमा, राजा छ भने के हुन्थ्यो त, राजाको एउटा ठुलो दरबार हुन्छ, दरबार हुने बित्तिकै के हुन्छ, किङम्यानसिप हुन्छ, त्यसको हायरकी हुन्छ, हायरकी त्यस्तो खालको सोसाइटी थिएन, एकदम युनिफर्मली डिस्ट्रिब्युटेड, युनिल्याटरल होइन। र उनीहरू थ्रेट पनि थिएन क्या, कुनै चिजले आएर मार्छ कसैले गर्छ भन्ने थिएन। किन भन्दाखेरि उनीहरूसँग वेपन्सको खासै त्यस्तो साह्रो केही पनि भेटिएको छैन। जब मान्छे वारमा जान्छ, वारमा गइसकेपछि भेटेको स्केलेटन के हुन्छ त, कहिले टाउको फुटेको हुन्छ, कसैको हात भाँचिएको हुन्छ, एक्सकाभेसनमा त्यो पनि भेटेको छैन। भनेपछि they were like a very calm people होइन, भेरी डेभलप। तर एस्ट्रोलोजीकै कुरा गर्दाखेरि चाहिँ त्यति धेरै त्यो बेलामा चाहिँ नलेज थिएन कि भन्ने छ। किनभने कुनै पनि एस्ट्रोलोजीलाई त हामीले अहिले के कुरा गरेँ, ताराहरूको नापन गरिन्छ नि त, नापन गरिन्छ, त्यो नाप्ने खालको इन्स्ट्रुमेन्ट टुल्सहरू पनि खासै भेटिएको छैन कि। तर एज अ इन्जिनियर्सको कुरा गर्ने हो भने they were highly develop people, they had very good engineering.
इन्डस भ्याली सिभिलाइजेसन चाहिँ हाम्रो के हो त, रुट भयो क्या। तर त्यो त्यतिसम्म नलेज भइसकेको सोसाइटी एकैचोटि वैदिक कल्चर आइपुग्दाखेरि चाहिँ बिचको 400-500को चाहिँ खासै हामीसँग डेटा पनि छैन, नलेज पनि छैन कि। त्यो इन्ड भयो अनि त्यसपछि वैदिक सुरु भयो भन्ने छ। अब त्यही भएर ब्रिटिसले चाहिँ के गर्यो भने मोस्ट प्रोबेबली यो चाहिँ आर्यन इन्भेसन र आर्यन माइग्रेसन थ्योरी छ होइन। अब मोस्ट प्रोबेबली आर्यनहरू चाहिँ माइग्रेट भएरै आएका हो, तिमीहरू आर्यन भनेको चाहिँ इन्डियन होइनौ, इन्डियनहरूलाई त हामीले के गर्छ, उनीहरूलाई डाउन पार्नु छ, तिमीहरूको कल्चर छैन, सिभिलाइजेसन छैन भन्नुहुन्थ्यो ब्रिटिसलाई त। अनि उसले चाहिँ एजुकेसन कसरी पढायो भन्दाखेरि यो चाहिँ आर्यन इन्भेसन हो, हामी आर्यन भनेको चाहिँ यता मिडल इस्टबाट आएका हौँ, हामी त्यहाँबाट आएका भएर तिमीहरूको चाहिँ हामीले सोसाइटी समाज चाहिँ हामीले बनाइदिएको हो, तिमीहरू कल्चरल हाम्रो हो, हामीले नै संस्कृत भाषै हामीले लिएर आएको हो। मैले भनेँ नि इन्डस भ्याली सिभिलाइजेसनको ल्याङ्ग्वेज के हो भने थाहा छैन नि त हामीलाई होइन, के बोल्थ्यो त थाहा छैन, आवाज के आउँछ थाहा छैन, हामीले जस्ट लेखेको केही स्क्रिप्ट मात्रै भेट्या हो। भनेपछि अब यो संस्कृत कहाँबाट आयो त होइन, संस्कृत द्रविडियन भन्ने छ फेरि साउथ इन्डियातिर, त्यो दुइटै ल्याङ्ग्वेजमा कमन कति छ त होइन, तिमीहरूको डिएनए नै हाम्रो हो भन्ने चाहिँ ब्रिटिसको फेरि त्यो छ। अब फेरि इन्डियनहरूलाई जहिले पनि के छ, तिमीहरू हुँदै होइन, हामी एकदम प्योर हो भन्ने छ। अब त्यो conflict सधैँ नै हुन्छ।
There is always a debate के यसमा चाहिँ। अब योदेखि बियोन्ड हामी अलिकति वारको कुरा गर्दै थियौँ होइन, जस्तो रामायण र महाभारत हाम्रो एपिक स्टोरी, अब एक हिसाबले भन्ने हो भने यसलाई फ्याक्ट पनि मानिन्छ, होइन पनि भनिन्छ होइन, एउटा स्टोरी क्रिएसन हो, एउटा जस्ट यो इमेजिनेसन हो भनिन्छ। यसलाई चाहिँ यहाँले एस्ट्रोलोजिकल पर्सपेक्टिभबाट कसरी लिनुहुन्छ?
म चाहिँ पर्सनली, अब नलेज पनि छ अलिकति, तर पर्सनली चाहिँ म चाहिँ it's a true story, तर सेड इन कस्तो वे त, इन हिरोइक वे के। अब हामीले अहिले तपाईँले सलमान खानको फिल्म हेर्नुभयो, कुनै साउथ इन्डियन फिल्मको हिरो हेर्नुभयो भने उसले एकैचोटि 10जना मान्छे फालिदिन्छ नि त होइन। सो अर्जुनले एकैचोटि 10वटा बाण फाल्थ्यो भन्नेलाई म लिटरली लिँदिनँ क्या, म बुझ्छु कि यो पोएट्रिक कथा हो, यसमा चाहिँ एक्जाजरेसन भएको छ, उसलाई बढाइ चढाइ भनेको छ। तर हामीले के बुझ्नु सक्छौँ त, जियो पोलिटिकल वार बुझ्नु सक्छौँ होइन। हामीले जुन इन्डस भ्याली सिभिलाइजेसनको पार्टको कुरा गर्छौँ, जहाँ हाम्रो राज्यहरू थियो होइन, द्रुपद भन्ने राज्य थियो, पाञ्चाल भन्ने राज्य थियो, त्यो सबै राज्यहरू के थियो त एक आपसमा आफू एकदम स्ट्रङ थिए। जहिले पनि पावर डाइनामिक्स के हुन्छ भने हिस्ट्रीमा सधैँ हेर्ने हो भने एकदम धेरै पावर डाइनामिक्स भएपछि तिनीहरू बिचमा कन्फ्लिक्ट हुन्छ, को हायरकीमा को अप्पर भन्ने कुरा त आउँछ नि त। राजा भन्ने बित्तिकै त महाराजा भन्ने वर्ड हुन्छ र सम्राट भन्ने कुरा हुन्छ। सानसानो राजाहरूलाई जित्दै जित्दै गएर ऊ सम्राट हुने भनेपछि त्यो पावर डाइनामिक्स जहिले पनि हुन्थ्यो। अब इन्डिया के भयो, जहिले पनि एकदम फर्टाइल ल्यान्ड, मैले कुरा नि जुन हामीले खोलाको कुरा गर्छौँ सरस्वती रिभर जुन चाहिँ अहिले भेटिँदैन, तर धेरै रिभरहरू फ्लो भएको ठाउँमा इन्डियस प्लेनमा चाहिँ फर्टाइल ल्यान्ड थियो। पन्जाबको पार्ट पुरै फर्टाइल हो, त्यो ठाउँमा खेती हुन्थ्यो। खेती भएपछि त्यो बेला मान्छे धनी हुन्थ्यो। त्यो मान्छे त्यो बेलाको डेफिनेसन धनी के हो त, खेती राम्रो हुनु पऱ्यो, गाई हुनु पऱ्यो। युद्ध अब पहिला पहिला भन्छ नि खेतीको कारणले हुन्छ भने त्यो चाहिँ एकदम ननसेन्स हो। बढी युद्ध चाहिँ गाईको कारणले हुन्थ्यो कति केसमा होइन। अब यो कथाहरू महाभारत पनि आउँछ, गाईको लागि नै युद्ध हुने हो। गाई is a very good assets. अब जोगीहरूको तपाईँले सुन्नुभयो होला, ऋषिहरूको इन्द्रहरूले आएर समेत गाई चोरेको कथा आउँछ भनेको गाई त्यति इम्पोर्टेन्ट कुरा हो क्या होइन। फर हाम्रो कल्चरको लागि पनि थाहा छ सबैलाई गाई कति इम्पोर्टेन्ट छ भन्ने कुरा। तर वार के को लागि हुन्थ्यो भन्दा गाई लिनलाई नै हुन्थ्यो क्या कतिचोटि। सो केटी मान्छेलाई दोस्तिर भएन होइन, गाई चाहिँ भेरी भेरी एउटा एसेट्स हो त्यो बेलाको मान्छेको लागि। र त्यो वार चाहिँ ट्रु वार हो भन्छु म चाहिँ, किनभने फेरि एस्ट्रोलोजीको कुरा आउँदाखेरि चाहिँ त्यहाँ डेट्सहरू छ क्या, त्यहाँ इभेन्ट्सहरू छ, त्यहाँ इक्लिप्सहरूको कुरा आउँछ होइन। अनि भीष्म पितामहले स्पेसली, भीष्म पितामह त अब स्वर्गमा गएर पढेको होइन, गङ्गाको छोरा। भीष्म पितामहलाई चाहिँ यति धेरै नलेज थियो कि एस्ट्रोलोजीको, उसले सबै चिज आफ्नो सन्ततिहरूलाई पछि सिकाउँदाखेरि पनि यो नक्षत्रको बेलामा यो दान गर्ने, यो नक्षत्र राइजिङ भएको बेलामा राजाले यो काम गर्नुहुन्छ, राजाको ड्युटी यो हो, राजाले यो गर्नु हुँदैन भनेर उसले फुल्ली लेखेको फुल्ली च्याप्टरै छ, भीष्म पर्व भन्ने नै छ होइन महाभारतको युद्धमा। त्यो फुल्ली टेक्स्टमा त्यति धेरै एस्ट्रोलोजीको नलेज छ भनेपछि कसैले पनि त्यो यतिकै बनाएर लेख्दैन होइन, त्यतिसम्म डिटेलहरू लेखेर साध्य पनि लाग्दैन होइन। हायरकी ट्री हायरकी छ, त्यसपछि उसको सन्तानहरू छ नि त, अनि कति कति जेनेरेसनमा राजाहरू मर्दै गयो, कति कति राजाको छोरा यो यो थियो भन्दै गएको, त्यो मात्रै होइन कि त्यसपछि पनि 100-200 वर्ष पनि के छ त हामीसँग फ्यामिली ट्री छ क्या। कसैले पनि त्यो फ्यामिली ट्री बनाएर मेरो हजुरबाउ चाहिँ जिजु हजुरबाउ चाहिँ म इमेजिनरी मान्छे म राजा हुँ भने म त्यसलाई चाहिँ लिङ्क गरेर बस्दिनँ। सो डेफिनेटली म डेटमा चाहिँ कन्फ्युज छु, किनभने जतिजना एस्ट्रोलोजी पढेर कसैले ब्याक ट्र्याकिङ गरेर त्यो नक्षत्रहरूको डेटिङ गर्नुभएको छ, त्यो डेट चाहिँ कति बिसी आउँछ भन्दा 5000 बिसी आउँछ क्या। त्यो 5000 बिसी चाहिँ म त्यति धेरै मान्न रेडी छैन, किनभने as a student of science म चाहिँ इन्डस भ्याली सिभिलाइजेसनलाई एकदम मान्छु, किनभने त्यहाँ सबै चिज हामीसँग आर्कियोलोजिकल इभिडेन्स छ, बायोलोजिकल इभिडेन्सेसहरू छ, त्यो सबै चिज भइसक्यो भएर त्योभन्दा अगाडि चाहिँ म कुनै पनि स्टोरीलाई पछाडि धकाल्न रेडी छैन। म चाहिँ वैदिक एरा भनेको यो 1000-1500को मात्रै यता पछाडिको मात्रै कुरा हो, पोस्ट इन्डस भ्याली सिभिलाइजेसन मात्रै सुरु भएको हो भन्ने चाहिँ मेरो पर्सनल थट्स हो। तर इन्डियामा चाहिँ फेरि के छ भने धेरै मान्छेको चाहिँ एस्ट्रोलोजीले हामीले प्रुभ गर्न सक्छौँ, ब्याकट्र्याक गर्न सक्छौँ, त्यो नक्षत्रको कुराहरू गर्न सक्छौँ भन्नुहुन्छ र उहाँहरूले चाहिँ त्यसरी डेट निकालिदिनु भएको छ क्या। यसमा चाहिँ के गरिन्छ नर्मली डेटिङको कुरा अलिकति बुझाउँदाखेरि चाहिँ भन्दा अरुन्धती भन्ने एउटा ऊ छ होइन, स्टार छ, अनि वशिष्ठ भन्ने छ, उनीहरूको चाहिँ रिलेटिभ मोसन हुन्छ क्या। हाम्रो मैले अहिले कुरा गरेँ नि सन निकै नजिक छ, त्यही भएर सनबाट मेजरमेन्ट गर्दाखेरि धेरै इररहरू आउँछ क्यालकुलेसनमा, पर्सपेक्टिभमा, प्यारललिजमले गर्दा। एकदम परको तारा छ, त्योसँग हामीले रेफरेन्स लियो भने चाहिँ इरर कम हुन्छ है। सो अब दुईवटा ताराको अगाडिको पछाडिको भन्ने कुरा आउँछ नि त। अनि रिलेटिभ मोसनमा चाहिँ दुईवटा प्लानेटहरूको मुभमेन्ट चाहिँ हजारौँ वर्षमा के हुनसक्छ त, एक्सिस टिल्ट भएर अर्थमा चाहिँ चेन्ज हुनसक्छ। त्यत्रो चेन्जेस आउनको लागि चाहिँ 5000 वर्ष लाग्छ क्या, न कि 2-3 हजार वर्षमा चेन्ज हुँदैन। भनेपछि हाम्रो महाभारतको कथामा यस्तो डिटेल छ, यत्रो फाइन हुन्छ, हामी आर्कियोलोजिकल इभिडेन्स चाहिँ छैन, महाभारतको कुनै पनि साइट भेटिएको छैन। द्वारिका डुब्यो भने एउटा सिटी त छ, तर त्यहाँ कुनै पनि राजाको वा कुनै हिस्टोरिक इभेन्टहरू वा त्यस्तो केही पनि भेटेको त छैन, रामायणको झन् केही पनि छैन। भनेपछि अब कसरी डेटिङ गर्ने त होइन, डेटै गर्न सकेन हाम्रो। मैले चाहिँ हिस्टोरिक हो भनिरहेको छु, सबैले हिस्टोरिक हो भनिरहेको छौँ होइन, किनभने हामीले वर्डै पौराणिक कथा भनेर एउटा छुट्याएका छौँ, पुराणको कथाहरू हो जो इतिहास हो भनेर छुट्याएको छ होइन। सो हाम्रो त वर्डै डिफ्रेन्ट छ, so why should it not be a history होइन। So there must be something about date भनेर मान्छेले खोज्दै खोज्दै जाँदाखेरि चाहिँ 5000देखि 10,000 वर्ष अगाडिको कथा हो है भनेर भनिरहेका छन्। सो म चाहिँ स्लाइटली भनौँ न त्यो इन्डस भ्याली सिभिलाइजेसनको कारणले गर्दाखेरि पनि होला पनि पुरानो चाहिँ हो, तर त्यति पुरानो नि होइन भन्ने खालको सोच राख्छु।
ओके, भनेपछि हामी अलिकति डेटिङमै क्ल्यारिटी नभएर चाहिँ लाइक कस्तो खालको यो हो भन्ने त एउटा फिगर आउट, एउटा पिक्चर। सो यो बेला होइन, हाम्रो यो रामायण महाभारतको टाइमदेखि नै, राजाहरूको बेलादेखि नै, परापूर्वकालदेखि नै एउटा महिलाको कतिवटा श्रीमान, राजाको कतिवटा श्रीमती भन्ने खालको पहिलेदेखि नै छ। अनि त्यसलाई अहिलेको टाइमसँग हामीले गर्दाखेरि चाहिँ सक्सेसफुल मान्छेहरूको चाहिँ धेरैजना श्रीमती भएको देखिन्छ। इलन मस्कै इक्जाम्पल लिन सकिन्छ होइन। त्यो हुँदा चाहिँ सो मेरो चाहिँ धेरैवटा चाइल्ड होस्, अनि त्यसपछि मैले चाहिँ अब लाइक संसारभरि नै आफ्नो एउटा उ गर्न सकौँ, छाप पार्न सकौँ भन्ने होला। हन्टिङ एन्ड ग्यादरिङ सोसाइटीलाई हेर्ने हो भने पनि त्यही देख्न सकिन्छ नि त। महिला र पुरुषको चाहिँ त्यति बेला चाहिँ एउटा फ्यामिली र इन्स्टिट्युसन्स भन्ने कन्सेप्ट नहुँदाखेरि चाहिँ चाइल्ड बर्थ हुँदाखेरि चाहिँ नाम दिनुपर्ने यो कुनै कम्पल्सन नहुने टाइममा पनि सोसाइटी त्यसरी नै थियो होइन। अहिले देख्दाखेरि चाहिँ एउटा सोसाइटीको फ्रेमवर्क छ होइन, स्ट्रक्चर छ हाम्रो सोसाइटीमा, बट केही कुराहरू गलत पनि मानिन्छ। त्यो हुँदाहुँदै पनि still we are into that कि हामीले त्यो जिनमा नै क्यारी गरेर आएका हुन्छौँ कि होइन। यो हामीलाई चाहिँ हामीलाई लाग्ने भन्दा भिन्न कुराहरू भइरहेको छ नि त। हामीले देख्न सकिन्छ एज इक्जाम्पल, ओहो एक्सेप्सनल हुनलाई त यस्तो हुनुपर्ने रहेछ, 12-13वटा बिहा गर्नुपर्ने रहेछ भन्ने पनि एउटा हुनसक्छ। अब नर्मल मान्छेले एउटा सोसाइटीबाट हेर्दाखेरि होइन, एउटा सोसाइटीमा बस्ने एउटा नर्मल मान्छे मलाई चाहिँ एस्ट्रोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसलाई कसरी बुझिन्छ होइन, एउटा मान्छेको चाहिँ इथिकल एस्पेक्टलाई पनि कभर गर्दाखेरि चाहिँ अहिलेको मोडर्न एस्ट्रोलोजीले चाहिँ के भन्छ?
यसमा म अलिकति महाभारतमै जानु खोजेँ होइन। तपाईँले सिरियलहरू हेर्नु भएको छ नि, याद गर्नुहुन्छ होला, कुन्ती पुत्र भन्थ्यो क्या। सो कुन्ती पुत्र भनेको त कुन्तीको छोरा होइन। कुन्तीको चाहिँ कतिवटा श्रीमान त भन्दा 5वटा 6वटा होइन, 6 हो एक्चुअली टेक्निकल्ली। उसको चाहिँ मल्टिपल हस्बेन्ड भयो है। अब यो कथा चाहिँ यसलाई अब हामीले आउटलायर भनेर एउटा एक्सेप्सनल केस पनि मान्न सक्छौँ होइन। कुन्तीको मात्रै त्यस्तो केस भयो, उसले आफ्नो डाइरेक्ट हस्बेन्डको नाम लिन सकिन होइन। पवन पुत्र भने पनि त हुन्थ्यो नि त होइन। भीमसेनलाई किन पवन पुत्र नभनेर हावाको छोरा हो होइन। इन्द्रपुत्र भने पनि हुन्थ्यो अर्जुनलाई होइन। त्यो भनेर सम्मान गरेको छैन। हजुरले भने जस्तो यो पोलिगामस टाइपको अलिकति देखिन्छ, मिक्स देखिन्छ है यो सोसाइटी यो टाइममा चाहिँ। तर ऋग्वेदमा मात्रै हेर्ने हो भने ऋग्वेदले चाहिँ एकदम के लेखेको छ त, सिङ्गल 1:1 को मात्रै कथालाई के गर्छ, प्रमोट गरेको छ। अब ऋग्वेद चाहिँ ऋग्वेदको सोसाइटीको कुराहरू अलिकति कुरा गर्दा चाहिँ अग्निलाई पूजा गर्थ्यो होइन। अलमोस्ट लाइक 200 भर्सेस अग्निलाई मात्रै दिएको छ। त्यसपछि इन्द्र सबभन्दा पावरफुल गड होइन, इन्द्रलाई 250 भर्स छ, थाउजन्डमा अलमोस्ट 25% इन्द्रलाई मात्रै पूजा गरेको छ होइन। यज्ञको कल्चर थियो त्यो बेलामै। एउटा सोसाइटीको नर्म्स कस्तो थियो, सोसाइटी के थियो भन्ने डिस्क्रिप्सन छ ऋग्वेदमा होइन। ऋग्वेदबाट मात्रै एनालाइसिस गर्ने भने हामी जुन अहिले 1500 1000 बिसीको कुरा गरिरहेको छौँ, त्यो टाइममा ऋग्वेद सुरु हुँदाखेरि र त्यहाँ ऋग्वेदमा पनि के छ त, फर्स्ट र लास्ट च्याप्टर, फर्स्ट 1 च्याप्टर र 10 च्याप्टर पछि एड गरिएको हो भन्ने छ। बिचको मेन कोर मात्रै चाहिँ ओरिजिनल्ली हामीले 1500 बिसीमा लेखेको हो। अब टाइम अगेन अगेन अपडेट हुँदै जान्छ नि त बुक्सहरू, त्यही भएर ओरिजिनल्ली हाम्रो त्यो बेलाको सोसाइटीलाई म्यापिङ गर्ने हो भने चाहिँ पोलिगामस थिएन। हाम्रो कल्चरले चाहिँ त्यति धेरै पोलिगामीलाई त्यति सपोर्ट गर्दैन। तर ह्याभिङ सेड that होइन, कृष्णको पनि थुप्रो श्रीमतीहरू थियो। यो 1600वाला कथा चाहिँ होइन लिटरली नै साँच्चीकै राज्य राज्य मैले अहिले कुरा गरेँ महाभारतको वारको लागि चाहिँ मल्टिपल श्रीमतीहरू हुनु जरुरी थियो, किनभने मल्टिपल राज्यहरूसँग के हुन्थ्यो, फ्रेन्डसिप हुन्थ्यो होइन। सो राजा भनेको it's not a normal person होइन। हामीले जुन अहिले इन्डस भ्याली सिभिलाइजेसन राजा थिएन भनौँ नि, सबै इक्वल हायरार्कीमा थियो। त्यो डजन्ट मिन एभ्री वानलाई चाहिँ त्यो लागु हुँदैन। इलन मस्कको प्रिन्सिपल त मलाई त लागु हुँदैन नि त। इलन मस्कको यति धनी छ कि उसले चाहिँ बिलिनियर हो, उसले 15वटा पनि बिहा गर्न सक्छ। फाइनेन्सियली नै अहिले जापानमा मान्छेले किन बिहा गरिरहेको छैन?
होइन। फाइनेन्सियली जापानमा अहिले मान्छेले बिहा गर्यो भने के गर्न सक्दैन, सस्टेन गर्न सक्दैन, बच्चा पायो भने बच्चा हुर्काउन सक्दैन, अनि मान्छेले बच्चा पाउनु छाड्यो नि त युरोप अमेरिकामा, जापानमा बर्थ रेट नेगेटिभमा गयो। किन? फाइनेन्स इकोनोमीले नै धेरै चिज ड्राइभ गर्छ। त्यही भएर हामीले स्टोरी हेर्दाखेरि, हिस्ट्री हेर्दाखेरि राजाले 13वटा बिहा गर्यो भन्दैमा डजन्ट मिन कि त्यो सोसाइटीले पोलिगामसलाई सपोर्ट गरेको चाहिँ होइन है। अब ह्याभिङ सेड that, अहिले भनेको जस्तो हन्टर ग्यादरको बेलामा जब वारमा जान्थ्यो मान्छे, वारमा गएपछि त्यो मान्छे त मर्छ, उसको बाउको त एउटा बाउ भएपछि मेरो छोरालाई मात्रै हेर्न थाल्यो भने त सोसाइटी त रन नहुने भयो। सो हामीले ब्रोडर वेमा पिक्चर लिने हो भने चाहिँ ऐने भने जस्तो आमाको नामबाट मदरबाट कसरी बच्चाले जात थर पाउँछ त भन्ने कुरामा चाहिँ त्यस्तो सोसाइटी, त्यस्तो नर्म्समा चाहिँ आमाले नै के गर्नु पऱ्यो त, मल्टिपल फादर पनि हुन सक्थ्यो होइन, र वा फादर बिना पनि एउटा चाइल्ड के हुनसक्छ त, ग्रो हुन सक्नु पर्ने भयो त्यसमा चाहिँ। किनभने मोस्ट अफ the मेल के हुन्थ्यो, मर्थे, वारमै मर्थे, वारमा केटी मान्छे जाने कुरा भनेपछि त्यो सोसाइटी त चलाउनु पऱ्यो। यस्तो खालको चाहिँ एनिमलहरूमा चाहिँ हात्तीमा पनि देखिन्छ, हात्तीले नै एकदम थोरै बच्चा पाउँछ, अनि मल्टिपल आमाहरू 4-5 जनाले कहिले कहिले एउटा आमाले दुध खुवाउनु सक्यो भने अर्कोले दुध खुवाएर पनि बच्चा हुर्काएको देखिन्छ हात्तीकोमा चाहिँ। सबै जनावर देखिँदैन है, हात्ती is very intelligent animal, social सोसाइटीमा बस्छ, सोसल नर्म्सहरू हुन्छ, जहाँ मेलले सोसाइटीलाई प्रोटेक्ट गरेर राखिरहेको हुन्छ, कतिचोटि मेल मऱ्यो भने त्यो उसमा चाहिँ फाइट हुँदैन भनौँ न, त्यो बच्चाको लागि चाहिँ फाइट हुँदैन वा बच्चा सबैले मिलेर प्रोटेक्सन गर्नुपर्छ। सो यो पोलिगामस किन हुनु हुँदैन भन्ने क्वेसन थियो नि त हजुरको एस्ट्रोलोजी वाइज पनि। एउटा फादरले चाहिँ एउटा बच्चालाई के गर्छ, जहिले पनि प्रोटेक्सन गर्छ नि त, भनेपछि अर्को फादर आएर चाहिँ त्यो प्रोटेक्सन पाएन भने त बच्चाको सर्भाइभलै नहुने भयो। सो that's why पनि पोलिगामस नहुनु, अब नेचरले पोलिगामस बनाउँछ कि बनाउँदैन अर्को टपिक होला, तर सोसाइटी नर्म्सले चाहिँ हाम्रो रिलिजनले चाहिँ त्यति धेरै पोलिगामसलाई चाहिँ सपोर्ट गरेको छैन भन्छु म चाहिँ। मान्छेले एक्सेप्सन केस देखाएर कृष्णको र अर्जुनको श्रीमती देखाउन खोज्छन् होइन, वा द्रौपदीको कथा सुनाउँछन्, त्यो चाहिँ त्यो कन्डिसनमा मात्रै लागु भएको हो, त्यो सोसाइटीमा, त्यो ठाउँमा, त्यो पोइन्ट अफ टाइममा, त्यो रेफरेन्सलाई मात्रै, डजन्ट मिन होल सोसाइटी त्यस्तो थिएन। त्यसको बेस्ट एन्सर चाहिँ ऋग्वेदबाटै पाइन्छ। ऋग्वेद राम्रोसँग हेर्नुभयो भने ऋग्वेदमा चाहिँ पोलिगामसलाई सपोर्ट गरेको छैन।
ओके, ठ्याक्कै यसमा आउँदै गर्दाखेरि मलाई अर्को कुरा पनि ट्रिगर भयो, जस्तो मेन्सुरेसनलाई लिएर कस्तो मिथ ट्याबु छ नि त। अब कुनै कुनै धर्म संस्कृतिले चाहिँ महिलाले चाहिँ अर आइदर एस्ट्रोलोजीले भनौँ, एस्ट्रोलोजीले चाहिँ कुनै महिलाले चाहिँ पिरियड भएको बेलामा चाहिँ यो छुनु हुन्छ यो छुनु हुँदैन भन्छ कि भन्दैन, अर आइदर भन्छ भने चाहिँ कहिलेदेखि सुरु भयो, यो कसरी चाहिँ यो सुरु भएको थियो सर?
एस्ट्रोलोजी र कल्चर अलिकति डिफ्रेन्ट चिज हो होइन, धेरै मान्छे कन्फ्युज हुनुहुन्छ। मलाई नि एकदमै धेरै क्वेसन आउँछ, स्पेसली दसैँ ताका आउँछ, जसले चिना देखाउनु भएको छ सबले मेसेज पठाउनुहुन्छ, किनभने अफकोर्स 1000जनाले चिना हेरिसकेपछि 200-300 जना केटी त स्योर मिन्स हुनुहुन्छ हुन्छ दसैँको टाइममा होइन, अभियसली म्याथमेटिकली हुनै पऱ्यो होइन। सो म टिका लाउँ कि नलाउँ भनेर सोध्नुहुन्छ क्या, अनि म चाहिँ के भन्छु भने मेरो घर चाहिँ एकदम लिबरल हुन्छ, मैले भने नि एकदमै लिबरल हुन्छ, एक्सेप्सनली नै त्यस्तो फलो गर्ने गरेको छैन। तर मैले अहिले बुझ्दै जाँदाखेरि चाहिँ मेरो छोरी छ नि त होइन, मेरो छोरी पनि कुनै पोइन्टमा मिन्स हुन्छ, उसलाई पनि पेट दुख्छ, उसलाई पनि गाह्रो हुन्छ, केटी मान्छेलाई गाह्रो हुन्छ है भनेर बुझाउनु के हो त, एउटा धर्म हो। केटी मान्छेलाई रेस्ट चाहिन्छ है भनेर बुझाउनु के हो, धर्म हो। तर हामी चाहिँ अब त्यसलाई धर्मलाई के गरिरहेको छौँ त, अन्धविश्वासमा कन्भर्ट गरिरहेको छौँ क्या। भोक लाग्यो मेरो छोरीलाई, म दिउँसो घरमै थिएँ होइन, अहिले त मेरो सानै छ, त्यो पनि ठुलो होला नि त, उसलाई भोक लाग्यो र ऊ किचनमा गएर खाना खान नपाउने त होइन नि त। तर उसलाई के गर्न चाहिँ भएन, मैले किचनमा खाना पकाउनुको लागि चाहिँ उसको ड्युटी दिनु भएन। उसको ड्युटी सपोज मानौँ उसको घर, उसले बिहा गरेर गई, उसको घरमा चाहिँ उसको ड्युटी के थियो त, महिनामा 30 दिन उसले पकाउनु पर्ने थियो। तर एटलिस्ट मिन्स भएको बेलामा, उसलाई पेट दुखेको बेलामा, उसलाई फिजिकल्ली गाह्रो भएको बेलामा मैले छोरीलाई मेरो काम गर्नु नगरा भन्दा पनि त मिल्दैन, म काम गर्दिनँ भनेर एउटा बुहारीले सासूलाई भन्नु पनि मिल्दैन होइन। सो उसलाई के दिएको त, एउटा पेड लिभ जस्तो दिएको हो क्या। अहिले युरोप अमेरिकामा कस्तो कल्चर आइसक्यो भन्दाखेरि केटी मान्छेहरूलाई 1 to 2 days, कति ठाउँमा त 3 डेजसम्म पनि मेन्सुरेसन लिभ दिन थालिसक्यो, केटी मान्छेलाई मात्रै, केटाले पाउँदैन। भनेपछि उनीहरूलाई के दिएको त, एटलिस्ट 2 दिन 3 दिन रेस्ट दिएको हो त, उनीहरूले पनि त छुवाछात गऱ्यो नि त होइन, जबकि त्यो त छुवाछुत गरे होइन नि त, रेस्ट दिएको हो। त्यही चिज बढ्दै बढ्दै गर्दै गएर अहिले हुँदा हुँदा हाम्रो छौपडी प्रथा हुन थाल्यो, हुँदा हुँदा गोठमा राखेर केटी मान्छे मरिरहेको छन्, त्यसलाई चाहिँ रोक्नु पऱ्यो, त्यो चाहिँ रङ हो। तर कल्चरले दिएको मेसेज is very good, त्यसलाई हामीले राम्रो वेमा लिउँ होइन। ठिक छ, त्यो बेलामा केटी मान्छेले नपकाउँ किनभने उनीलाई रेस्ट चाहिएछ, तर सक्नुहुन्छ, फिजिकली फिट हुनुहुन्छ, पकाउनु गाह्रो भएको छैन भने गएर पकाएर खायो हुन्छ, केही फरक पर्दैन। तर एटलिस्ट 1 दिन 2 दिन रेस्ट पाउनुहुन्छ भने why not होइन। पूजा भनेको हामीले कस्तो बुझ्छौँ भने अहिले यसो धुप बाल्यो, सब म्यानुफ्याक्चर गरेको धुप पाइएछ, सलाई लाइटर यसरी यसरी कोऱ्यो, बल्यो, यसो घन्टी बजायो सक्यो, त्यो पूजा होइन नि त। पहिला पहिलाको पूजा इन्टेन्सिभ हुन्थ्यो, घन्टौँ लाग्थ्यो, फुल टिपेर ल्याउनु पर्थ्यो, पानी ल्याउनु पर्थ्यो, घरको कामहरू धेरै हुन्थ्यो अहिलेको भन्दा, धारा खोलेर पानी आउँदैन थियो होइन, पम्पिङ सिस्टम थियो, थिएन नि त होइन। सो we can't imagine कि 4000 अगाडि कस्तो थियो मान्छेको इभोल्युसन कस्तो थियो नि, हामी क्यालकुलेसन गर्न सक्दैनौँ। अनि त्यो बेला बनाएको नियमलाई त्यसको नेगेटिभ पोइन्टलाई मात्रै हाइलाइट गराएर ओहो छुवाछुत गऱ्यो, केटी मान्छेलाई चाहिँ मिन्स हुँदाखेरि हेप्यो भने हेपेको भने झन् रेस्पेक्ट दिएको, अनि त्योभन्दा ठुलो राम्रो कल्चर संसारमा कुनै पनि छैन होला सायद होइन। So we have to highlight this कि होइन, यो चाहिँ इम्पोर्टेन्ट हो, केटी मान्छेले रेस्ट गर्नै पर्छ, केटी मान्छेलाई गाह्रो हुन्छ, physically they are in down side, त्यो बेलामा गाह्रो भएको बेला हुन्छ मेन्टल्ली पनि।
होइन। So they have to take rest भन्ने हो मेसेज चाहिँ।
सो मैले यसमा पनि एउटा रिसर्च गर्दाखेरि चाहिँ वुमेनलाई चाहिँ मन्दिर चाहिँ किन जान दिएन अरे त्यति बेला भन्दा चाहिँ उसको चाहिँ बडीमा अलरेडी यति धेरै एनर्जी हुन्छ कि त्यति बेला उसले त्यो एनर्जी चाहिँ अब्जर्भ गर्न सक्ने अवस्थामा हुँदैन अरे कि। अनि त्यो हुँदा चाहिँ रिफ्लेक्टमा जाँदाखेरि चाहिँ उसले चक्कर लाग्ने, फेन्ट हुने, त्यस्तो हुन सक्ने भएको भएर चाहिँ नआऊ है भन्दा भन्दै यता नआऊ है भन्दा भन्दै नछौ है नछौ है नछौ है हुँदा हुँदै एउटा अर्को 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 जेनेरेसन गर्दै जाँदाखेरि चाहिँ अहिले आएर यत्रो मिथ नै भएको छ होइन। सो त्यही भएर चाहिँ हाम्रो अडियन्सको लागि चाहिँ एकदम यो ग्रेट मेसेज हुनसक्छ कि हामीलाई त्यस्तो कम्पल्सन केही पनि छैन, but you can take a rest if possible होइन। सो अब हामी अलिकति वैदिक एस्ट्रोलोजीमै जाउँ होइन। वैदिक एस्ट्रोलोजी चाहिँ कल्चरल फ्रेमवर्कलाई पनि यसले चाहिँ डिफ्रेन्सिएट गर्छ, आइदर एउटा फ्रेमवर्क बनाएको छ होइन। अब त्यसमा हामीलाई चाहिँ युजली के पनि देखिन्छ भन्दा चाहिँ एस्ट्रोलोजी भन्ने बित्तिकै पर्सनल रिडिङ के, अघि हजुरले भन्नुभएको थियो नि, जस्तो पत्रिकामा मलाई याद आउँछ म सानो हुँदाखेरि कान्तिपुर पल्टाउने भनेको त्यो राशिफल हेर्नलाई मात्रै हुन्थ्यो कि, अरू हप्ताभरिको आउने भने चाहिँ खुसी लाग्ने, अझै पनि त्यो छ मेरो नेचर होइन। त्यो हामीलाई एस्ट्रोलोजी भनेको त्यति मात्रै हो भन्ने सिकाइयो होइन। तर वैदिक एस्ट्रोलोजीले त त्यो मात्रै भन्दैन नि त, किनभने हामी त एस्ट्रोनोमीलाई पनि जोड्छौँ, त्यो साथसाथै समाज एभ्रिथिङ के भएको सबै कुरा एक्जिस्टेन्स जसको छ त्यो सबैलाई नै ओभरअल समेट्ने कोसिस गर्छौँ। सो वैदिक एस्ट्रोलोजी चाहिँ सामाजिक समाजमा भएका सबै सामाजिक प्राणीहरूको लागि हो, रादर एउटा समाज फर्मेसन गर्नको लागि चाहिँ एकदमै सबैभन्दा इम्पोर्टेन्ट टुल हो, यो चाहिँ एकदमै जरुरी छ सबै पर्सपेक्टिभबाट हेर्दाखेरि भन्ने कुरालाई चाहिँ अलिकति इलाबोरेट गरिदिनुहोस् न।
मलाई चाहिँ स्पेसल्ली कल्चरल पार्टबाट हेर्दाखेरि अब हामीले दसैँ मनाउँछौँ होइन, दसैँको डेट अब अस्ति भर पात्रो आउँछ, हाम्रो पञ्चायत निर्णय समिति हुनुहुन्छ, उहाँहरूले चाहिँ के भनिदिनुहुन्छ त यति गते कार्तिकको 7 गते चाहिँ दसैँ परेको छ भन्नुहुन्छ, टिका लगाउनुहोस् 10 बजेर 15 मिनट साइड छ भन्नुहुन्छ। त्यो के हो त? त्यो सबै एस्ट्रोनोमिकल एउटा क्यालकुलेसन हो होइन। त्यो एस्ट्रोनोमीबाट हाम्रो कल्चरल के रहेछ, ड्रिभन रहेछ। सो मेरो अघि नै हजुरले भने जस्तो हाम्रो एन्थ्रोपोलोजी जसले पढाइन्छ, जहाँ कल्चर पढाइन्छ, त्यहाँ चाहिँ हाम्रो एस्ट्रोलोजीलाई चाहिँ पढाइएको छैन होइन। मलाई हुन्छ नि नेपाली एजुकेसन सिस्टममा
छैन, म आफै एन्थ्रोपोलोजीकै लेक्चरर हो।
त्यही त हजुर, त्यो त हजुरकै फिल्डमा छैन होइन, किनभने मलाई त्यो चाहिँ चित्त बुझ्दैन।
हजुर,
अनि मेरो मम्मीलाई पनि मैले त्यही कुरामा डिबेट गरेर आउँछु, हजुरहरूको कल्चर पढ्ने मान्छे सबैले एस्ट्रोलोजी त पढ्नै पर्छ, ठिक छ, म हजुरले भनेको पत्रिकाको त्यो फलादेश नपढाए नि हुन्छ होइन, तर एस्ट्रोलोजीमा ह्युज पार्ट अफ पोर्सन त के छ, एस्ट्रोनोमी छ। विदाउट एस्ट्रोनोमी त हाम्रो कल्चरै नहुने रहेछ। मैले भने एन्थ्रोपोलोजी गरिरहेको मान्छेलाई पनि एक्सक्राभेसन गर्दाखेरि समेत टाइमलाइन निकाल्न मिल्दो रहेछ, कति चिज हेल्प छ नि त। पोएट्री पनि एउटा के हो त, हाम्रो आर्कोलोजीले चाहिँ के भन्छ भने लिटरेरी सोर्सलाई पनि के भनिन्छ, मानिन्छ, एउटा वान अफ the proof मानिन्छ। जस्तो हाम्रो कसैले लेखेको छ कथामा यस्तो लेखेको छ भने त्यो कथालाई नै हामीले के गर्छौँ, ब्याकट्र्याक गर्न सक्छौँ नि त। प्रुफ चाहे वसन्त ऋतुमा यस्तो भएको थियो भने वसन्त भने के होइन, शिशिर भने के होइन, ऋतु भने के, यो सबै चिज त के गर्छ, एस्ट्रोनोमीले डिफाइन गर्छ। सो लिटरेचर रिभ्यू गर्नुहुन्छ भने लिटरेचरलाई पनि डिकोड गर्नको लागि पनि एस्ट्रोनोमी चाहिन्छ होइन। सो एस्ट्रोनोमीको नलेज कोरबाट आउनुभन्दा एटलिस्ट एस्ट्रोलोजीबाट आयो भने चाहिँ के हुन्छ, अलिकति पनि हाम्रो कल्चरल सान्दर्भिक हुन्छ, किनभने तिथिको कुरा आउँछ, मितिको कुरा आउँछ, पूर्णिमा आउँछ, औँसी आउँछ, एभ्रिथिङ के हो त फेरि एस्ट्रोनोमीको पार्ट हो फ्रम एस्ट्रोनोलोजी होइन। त्यो एउटा एस्ट्रोलोजी एज अ सब्जेक्ट पढाउनु पर्छ जस्तो भन्ने मेरो भोइस हो, किनभने यो कल्चरको यतिसम्म इन्टिग्रेट पार्ट हो। स्पेसली कल्चर रिलेटेड सब्जेक्ट पढ्नु भएको छ, एन्थ्रोपोलोजी, हिस्ट्री र कल्चर, यो तिनवटा सब्जेक्टमा चाहिँ एटलिस्ट मेरो भोइस है। अब आजसम्म कसैले पनि यसलाई चाहिँ साइन्स होइन भनेर नपढाउनु भएको होला होइन, तर साइन्स हो होइन डिबेट छैन, ह्युमन साइन्स त्यही त, It's human science.
भन्न चाहिँ ह्युमन साइन्स भनिन्छ सर, सोसल साइन्स हो।
सबै चिज चाहिँ 1:1 2 हुँदैन नि त होइन, त्यो मल्टिप्लिकेसन एडिसन मात्रै साइन्स होइन क्या, यो पनि एउटा कुनै चिज हुनसक्छ। अब कल्चरल जस्तो विषयमा जुन चाहिँ आर्ट्स हो, आर्टकै विषय हो, पढाउनु पर्छ भन्ने एउटा भोइस हो, किनभने it's a very very integral part of our culture.
हो, यो मलाई पनि फिल भएको विषय हो होइन, किनभने हामी एन्थ्रोपोलोजीमा के के पढिन्छ त अहिले भन्दाखेरि, के के पढाइन्छ भन्दा चाहिँ अब नेचुरल रिसोर्स म्यानेजमेन्ट पढाइन्छ, हामी मेडिकल एन्थ्रोपोलोजी पढाइन्छ। सो यो सबै विषयहरूको फर्मेसन भनेको त कहीँ न कहीँ एस्ट्रोलोजीसँग गएर जोडिएकै हुन्छ नि त, तर त्यो चाहिँ हामी अलि स्याडोमा परेको जस्तो फिल गर्छु म। जस्तो सोसाइटी चाहिँ हाम्रो सोसाइटीलाई हेर्दाखेरि चाहिँ सोसियल ग्रुपमा चाहिँ एउटा सिभिलाइजेसन चाहिँ हाम्रो सिभिलाइजेसनको फर्मेसन भएको देखिन्छ। जस्तो अब के आधारमा चाहिँ जस्तो अब ब्राह्मण, क्षेत्री, वैश्य, के भन्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र होइन, चारवटा हाम्रो यहाँ। हजुर, हामी जस्तो खालको डिभिजन भएको थियो, जे सोचेर चाहिँ हामीले चारवटा डिभिजन गरेका थियौँ, त्यही नै नमानिकन अहिले आइपुग्दासम्म चाहिँ त्यसको पनि मिसइन्टरप्रेट भएर चाहिँ हामी कुन फर्ममा छौँ त होइन। ब्राह्मण भन्ने बित्तिकै चाहिँ यो चाहिँ प्रिस्ट हो, गार्जियन हो जसरी लिएको थियो नि त, पढ्न सक्छ उसले, उसले यो गर्न सक्छ। अब आएर चाहिँ सोसाइटीमा अबको टाइममा त्यो बेला यो फर्मेसन भयो, खास इन्टेन्सन एकदमै राम्रो थियो होइन, तर अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ भेरिएसन्स र डिफ्रेन्सिएसन एकदम ज्यादा देखिन्छ होइन। सो यसको चाहिँ के हो त, यो हायरार्की मेन्टेन कसरी कुन बेलादेखि सुरु भयो र अहिले आइपुग्दासम्म चाहिँ यहाँले के देख्नु भएको छ त यसमा?
यसमा चाहिँ एस्ट्रोलोजीमा चाहिँ एकदम क्लियर कट डेफिनेसन छ है। अब फेरि धेरै मान्छेले थाहा नहुन सक्छ, कोही मान्छेले चाहिँ चिना देखाएर तपाईँले त्यो 36 गुण सुन्नु भएको छ नि, म्याथ मेकिङ गर्छ नि, त्यहाँ समेत लेखिएको छ 36, टोटल 36 हुन्छ।
हजुर, कति गुण मिल्नुपर्छ अरे त्यसमा बिहे गर्नको लागि है यो
बिहे गर्नको लागि 18 पास मार्क्स चाहिँ 18 भयो, पास हुनु पऱ्यो।
18 पास?
तर that is one of the criteria. त्यसमा पनि जातको कुरा आउँछ है। र एस्ट्रोलोजीले चाहिँ यो जातलाई चाहिँ राम्रोसँग डिफाइन गरेको छ होइन। कसैले चाहिँ हाम्रोमा छैन, कसैले छ भन्नुहुन्छ होइन। अनि म जस्तो मेन्सुरेसनको कुरा गरेँ, कति कुरा चाहिँ ब्रिटिसहरूले पनि हुन्छ दोष दिए जस्तो देखिन्छ, तर ब्रिटिसहरूले पनि के गरेको थियो नि, इन्डियामा आइसकेपछि यिनीहरूको कल्चर, यिनीहरूको हिस्ट्री, यिनीहरूको सबै चिज स्टडी गर्दाखेरि यिनीहरूमा विकनेस के के छ होइन, त्यसलाई कसरी अगाडि लिएर आउने, ताकि डिभाइड एन्ड कङ्कर भन्ने प्रिन्सिपल हो नि त ब्रिटिसको त। अनि इन्डियन कल्चरलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ नेगेटिभ पार्टहरूलाई अगाडि लिएर आउने भन्ने थियो। तर त्यसको मिनिङ यो होइन कि हाम्रोमा जातिवाद थिएन भन्नु खोजेको होइन, प्रष्ट थियो जातिवाद। त्यो कहिलेदेखि थियो र कसरी भयो भन्दाखेरि, अनि पहिला वैदिक कालमै जाउँ। वैदिक कालको हामीले जुन कुरा गरेका छौँ, इन्डस भ्याली सिभिलाइजेसनमा के थियो त, फ्ल्याट हायरार्की सिस्टम थियो। फ्ल्याट हायरार्की सिस्टम हुँदाखेरि पनि समाज चलिरहेको थियो, तर पनि त्यो त्यहाँ ग्रुप अफ पिपल त थियो नि त। कसैले त घर बनाइरहेका थिए, कसैले प्लम्बिङको काम गरिरहेका थिए, कसैले किताब पढिरहेका थिए। र यो वैदिक कालमा आइसक्दासम्म चाहिँ हाम्रो पहिला वैदिकमै हाम्रो कुरा हौँ, हाम्रो एस्ट्रोलोजीले चाहिँ के भन्छ नि, ब्राह्मण भनेको चाहिँ मुखको पार्ट, बोल्ने पार्ट हो नि त, उसले बोलेर मान्छेलाई मेसेज दिनु पऱ्यो। क्षत्रिय भनेको हातको पार्ट, ह्यान्ड, उसले चाहिँ के गर्छ, वार गर्छ, लडाइँ गर्छ। अब यो वैश्य र शूद्र भनेको चाहिँ लेगको पार्ट र तलको फुटको पार्ट भनेको लोवर लेभलको काम, लोवर तलतिर गएर व्यापारी भयो, खुट्टाले हिँड्छ, उसले मोबिलिटी हुन्छ, विभिन्न ठाउँमा के गर्छ उसले ट्रेडहरू गर्दै हिँड्छ, सिल्क रुटहरू जुन थियो उसले ट्रेड गर्दै गयो र तल्लो जात भनेर एउटा छुट्याइयो। तर त्यो अप्पर र लोवर त बडीको पार्ट हो नि त, उसले बोल्ने भएर हो मुख भने त अप्पर पार्ट भनेर अप्पर कास्ट भने त होइन। तर मान्छेले मिसइन्टरप्रिटेसन हुँदै गएपछि ब्रिटिसहरूले चाहिँ के गर्यो, ब्रिटिसहरूले मात्रै होइन, यो चाहिँ मुसलमानहरूले पनि गरेको थिए एक्चुअली। इन्डियामा चाहिँ जुन हामीले अहिले कुरा गरिरहेको छौँ दिल्ली सल्तनत भन्थ्यो नि, दिल्लीको एरिया माथि अप्पर नर्थ इन्डियामा चाहिँ इस्टर्नबाट जुन अफगानिस्तानहरूकोबाट जुन आइरहेका छन् आर्यन मिसन भनौँ जेसुकै भनौँ, उताबाट आएका चिजहरूले कसरी जित्न सके त होइन, जबकि उनीहरूको फोर्स सानो थियो, उनीहरूको देश त्यति फर्टाइल थियो, ल्यान्ड राम्रो थियो, सबै चिज फोर्ट थियो, अर्काको देशमा आएर बाहिरबाट एट्याक गरेर जित्न सकिन्छ? सकिँदैन, टेक्निकली पोसिबल थिएन होइन। म्याथमेटिक्स हेर्ने हो भने पपुलेसनको काउन्ट गर्ने हो भने पनि 1:4 थियो, तर जित्यो। कसरी जित्यो भन्दा यही कास्ट सिस्टमले गर्दा जित्यो क्या। फर्स्ट इस्यु कहाँ भयो, क्षेत्रीयले मात्र लडाइँ गर्नुभयो, बाहुन लडाइँ गर्नु नजाने भयो। ब्राह्मण भने बाहुनले के गर्नुभयो, अब उसले त्यहाँ पाठ मात्रै गरेर बस्ने, पूजा मात्रै गर्ने, उसले वेपन चलाउन जानेको छैन। अनि त्यसपछि आएर लोवर कास्ट थियो, लोवर कास्टलाई जहिले पनि के हो थियो, डिस्क्रिमिनेसन भएको छ। उसलाई के छ, त्यो अप्पर कास्टको मान्छे मरेर गयो भने पनि उसलाई जोगाउनलाई के छैन, मोटिभ छैन क्या। उसलाई केही चिज त चाहियो नि त। कोही मान्छे किन युद्धमा जान्छ, कोही मान्छे किन मार्न जान्छ, मर्न जान्छ, मर्न रेडी कहिले हुन्छ, तब रेडी हुन्छ जब उसलाई त्यसबाट केही आउटपुट आउँछ भने मात्रै रेडी हुन्छ। अब तल्लो जातको मान्छे कहिले पनि अप्पर कास्टलाई हेल्प गर्न गएन, क्षेत्रीयलाई भनौँ न स्पेसली क्षेत्रीयले मात्रै लडाइँ गर्ने भयो। भनेपछि त्यो कारणले गर्दाखेरि पनि जहाँ जहाँ हिन्दू साम्राज्यहरू थिए मुसलमानहरूले इन्डियामा मजाले एट्याक गरेर जिते। अब रेसियो हेर्नु, जब कि मुसलमानको रेसियो निकै थोरै छ नि त इन्डियामा, त्यत्रो वर्ष मुसलमानले 90:10 को रेसियोमा राज्य गरेर चलाएको छ होइन। मुसलमान राजा, हिन्दू देशमा मुसलमान राजा छ होइन, त्यत्रो मुगलले कसरी साम्राज्य जित्यो होइन। सो कास्ट सिस्टम नभएको होइन, कास्ट सिस्टम थियो, कास्ट सिस्टममा डिस्क्रिमिनेसन पनि थियो, कास्ट सिस्टममा फ्लहरू पनि थिए, तर त्यो फ्लोलाई एकदम एक्सट्राक्सन गरेर चाहिँ ब्रिटिसहरूले एक्सप्लोइट चाहिँ गरेको हो। तर एक्सप्लोइटेसन डजन्ट मिन कि थिँदै थिएन चाहिँ होइन होइन। हाम्रो चाहिँ डिभिजन अफ वर्कलाई कास्ट सिस्टम भनेको हो, न कि बर्थबाट पाउने होइन। किन अब ज्योतिषबाट कास्ट आउँछ भन्ने बित्तिकै के थाहा भयो त? तपाईँ अहिले चिनाइरहेको छैन, तर चिनाएर तपाईँ शूद्र हुन सक्नुहुन्छ नि त। अब मेरो थर्ड वर्कमा बाहुन भए पनि म क्षेत्रीय हुन सक्छु क्या, त्यो मेरो के हो, प्रपर्टी अफ ह्युमन बिङ हो। सो एस्ट्रोलोजीले एकदम राम्रोसँग डिफाइन गरिदिएको छ को मान्छे कस्तो हो, के हो, उसको क्यारेक्टर के हो, नेचर के हो, कस्तो मान्छे आर्मी हुनसक्छ, कस्तो मान्छे टिचर हुनसक्छ भनेर डिफाइन त गर्दै रहेछ। तर सोसाइटीमा के भयो, कसले सधैँ चिनाएर नि अब बाहुनको छोरो बाहुनै हुन्छ, क्षेत्रीको छोरो क्षेत्रीय नै हुन्छ भन्ने चाहिँ अल्छी भयो क्या। एकदम सहिलो सहिलो पाटो खोजे, त्यो पार्टले गर्दाखेरि ड्रब्याक हुँदै गएर के भयो, समाज डिभाइड हुँदै गयो क्या। So over the time conflict थियो नै, जातिवाद थियो थिएन भन्ने कुरा त बुद्धिज्म पनि निस्किँदैन थियो नि त। बुद्धले किन एकदम ठुलो आवाजले हिन्दुज्मको अगेन्स्टमा बोले, त्यो बेलाको सोसाइटीमा सबभन्दा नराम्रो पार्ट के थियो, बुद्धिज्म किन राइज भयो भन्दाखेरि उसको भोइस सबभन्दा मेजर केमा थियो, कास्ट सिस्टमै थियो। हिन्दुज्ममा एकदम धेरै डिभिजन भएर त्यो लोवर कास्टको मान्छे अहिले पनि देखिन्छ हाम्रो समाजमा, सबभन्दा बढी क्रिस्चियनिटीमा कन्भर्ट भएको जहिले पनि लोवर कास्टको मान्छे बढी छ नि त, किनभने ऊ पीडित छ, उसले के पाएको छैन, आफ्नो भोइस रेज गर्न पाएको छैन। मुसलमानले नि जहिले पनि के भनेर प्रमोट गर्थे भने आफ्नो उसमा वारमा, तिमीहरू मुसलमानमा कन्भर्ट भयो भने तिमीहरूको जाति वा तिमीहरूले पाएको दुःख वा तिमीहरूले पाएको लोनहरू हुन्छ, जग्गाहरू पाएको हुँदैन, त्यो सबै हामी मिना गरिदिन्छौँ, हामीसँग लड भनेपछि त्यही राज्यको मान्छे नि उसँग गएर लडिदिन्थे कि। त्यही भएर हिन्दूको हार भयो नि त होइन। हिन्दूलाई मुसलमानले यत्रो वर्ष इन्डियामा राज्य गर्न सक्दैन थियो होइन, कारण त्यही हो त्यो। So there was a division. एस्ट्रोलोजीको division is very nice, किनभने उसले क्यारेक्टर हेरेर नेचर हेरेर डिभाइड गरेर आएको थियो। अनि मेन्सुरेसन साइकल जस्तो यो पनि के भयो त ओभर the time dilute हुँदै गयो, बाहुनको छोरा बाहुन, छेत्रीको छोरा छेत्री भए भएर सबै चिज बिग्रिँदै गयो कि।
सो हामीले हिस्ट्री हेर्दाखेरि चाहिँ हामी चाहिँ काहीँ न काहीँ गएर चाहिँ मिसइन्टरप्रेट भएर नै आज हामी जुन अवस्थामा छौँ त्यसमा चाहिँ हामीलाई क्लियर एउटा क्ल्यारिटी नभएको देखिन्छ कि हो। अब जस्तो अघि हामीले वारको कुरा गऱ्यौँ होइन, जस्तो अब हामी अलिकति जोडौँ होइन, जस्तो वारमा जाँदाखेरि एस्ट्रोलोजीलाई चाहिँ कसरी युज गरिन्थ्यो? मैले बुझ्दाखेरि चाहिँ पहिलाको स्टोरीहरू पढ्दाखेरि चाहिँ म गएर चाहिँ यो वार जित्दैछु है भनेर पनि थाहा हुन्थ्यो होइन। अरू आइदर वारलाई चाहिँ जस्ट आफ्नो पर्सनल एउटा उसको लागि मात्रै युज गरिन्थ्यो कि अरू केही टेक्निकहरू हुन्थ्यो ताकि त्यो वारमा चाहिँ भिक्ट्री हासिल गर्न सकियोस्, अरू आइदर एउटा केही मोटो भनौँ न होइन, त्यसको लागि चाहिँ के गर्न सकिन्थ्यो, के थियो त्यति बेला?
मलाई चाहिँ जहाँसम्म लाग्छ एस्ट्रोलोजीको डेभलपमेन्टको मेजर फ्याक्टर चाहिँ वार नै हो, किनभने राजाले मात्रै अफोर्ड गर्न सक्थ्यो। अहिले पो हाम्रो लागि सबैलाई एप छ, मोबाइल छ, क्यालकुलेसन एकछिनमा हुन्छ होइन, हातले हिसाब गर्दा घन्टौँ लाग्छ। भनेपछि अब त्यो एउटा मान्छेलाई एपोइन्ट गर्नु पऱ्यो भनेपछि एउटा मान्छेले त एस्ट्रोलोजर देखाउनै नसक्ने भयो, उसको लागि त कस्ट पनि एउटा क्यालकुलेसन हो नि त, क्यालकुलेसन अफ टाइम पनि गयो, एउटा मान्छेको डेडिकेसन चाहियो। भनेपछि राज्यले चाहिँ जहिले पनि एउटा एस्ट्रोलोजर राख्थ्यो, के को लागि त साइतको लागि। अब दुईवटा कुराको लागि, एउटा खेतीको लागि, कहिले खेतीमा जाने, कहिले रोपाइँ गर्ने, कहिले पानी पर्छ, पानी पर्ने टाइमिङ कहिले हो, बर्खा के हो, ऋतु के हो, सबैको लागि एस्ट्रोलोजर एउटा चाहियो। जस्तो हामीले अहिले न्युज हेर्छौँ, टिभी हेर्छौँ, त्यसमा के हुन्छ, वेदर फोरकास्ट एउटा त च्यानल छ नि त, वेदर फोरकास्टको लागि एउटा विभिन्न एउटा निकाय छ नि त, त्यो किन बनाएको त भन्दा गभर्मेन्टलाई त त्यो इन्फर्मेसन इम्पोर्टेन्ट छ। अहिलेको weather forecast for the channel भनेको त्यो बेलाको त एस्ट्रोलोजर हो होइन। र दोस्रो वारमै जाने हो भने पनि साइड देखाएर साइड निकालेर मात्रै राजा जान्थे। त्यो साइट चाहिँ एकदमै धेरै युज गर्छ राजाहरूले, हरेक राजाले युज गर्थे। स्पेसली तपाईँलाई अब पृथ्वीनारायण शाह, अनि धेरैलाई थाहा छ पृथ्वीनारायण शाहको बारेमा, उहाँ चाहिँ चाणक्यको एकदम फ्यान हो है। उहाँले चाहिँ धेरै चिजहरू रिसोर्सहरू इन्डियामा गएर बनारस स्पेसली उहाँले, अनि हामीले बिहाको कुराहरू नि पृथ्वीनारायण शाहले पनि मल्टिपल बिहा गर्नुभएको थियो। किन गर्नु पर्थ्यो भन्दा ठाउँ ठाउँमा गएर अब त्यो राज्य जित्नु पर्थ्यो, त्यो ठाउँको लागि बाइलेटरल कन्ट्याक्टहरू हुन्थ्यो, आफ्नो ससुराली भएपछि एट्याक गर्दैन थियो, र स्पेसली इन्डियाबाट त उसले गन पाउडर पनि ल्याउनु थियो होइन। पृथ्वीनारायण शाहलाई नै धेरै निड थियो। त्यो पृथ्वीनारायण शाहले 5वटा बिहा गरे डजन्ट मिन कि त्यो हाम्रो हायरकीमा त्यो थियो, हाम्रो नेपालको समाज त्यो थियो, कल्चर त्यो थियो भन्न मिल्दैन है। त्यो राजा भएर मात्र गरे उहाँले होइन। र चाणक्यको कुरा गर्दाखेरि चाहिँ चाणक्यले पनि हजुरले भने जस्तो पहिले नै प्रिडिक्ट गरिसकेका हुन्थ्यो, यो राज्य यति बेलामा फल हुन्थ्यो, डाउनफल हुन्छ, यसको यो बेलामा वार गर्नुपर्छ, यसलाई यो बेलामा एट्याक गर्नुपर्छ भनेर चाहिँ एउटा सबै चिज क्यालकुलेसन गरेर एस्टिमेट चाहिँ गरिसक्नु भएको थियो आर्मीको। तरै पनि एट्याक गर्ने दिनमा चाहिँ साइत हेरेर मात्रै गर्नुहुन्थ्यो क्या। अनि त्यो नलेज चाहिँ एकदम जसले चाणक्यको नीति पढेको छ, जसले त्यो एस्ट्रोलोजी जानेको छ, त्यस्तै मान्छे 4-5 जना चाहिँ पृथ्वीनारायण शाहले नेपालले लिएर आउनु भएको बनारसबाटै त्यो वार ट्याक्टिक्समा युज गर्नुभयो। त्यो that doesn't mean कि पृथ्वीनारायण शाहले चाहिँ एस्ट्रोलोजीले गरेर वार जितेको चाहिँ भन्न रेडी छैन। He was a very brave fighter होइन, उसले एकदम स्ट्राटेजी लगायो, दिमाग लगायो, स्टिल he use astrology क्या एज अ टुलको रूपमा लियो होला। तर भनौँ न राइट टाइमिङमा राइट चिज गर्न सक्यो भने चाहिँ you will win war होइन, तर you have to be right person नि त। पृथ्वीनारायण शाही हुनु पऱ्यो, जसले पनि साइड हेरेर मैले गएर एट्याक गरेर म जित्न सक्दिनँ होइन।
सो मलाई कस्तो एउटा कुरा ठ्याक्कै ट्रिगर भयो, जस्तो तन्त्र र एस्ट्रोलोजीलाई पनि काहीँ न काहीँ अलाइनमेन्ट गर्न मिल्छ, किनभने तन्त्र जसले तन्त्र गर्नुभएको हुन्छ अरू आइदर तान्त्रिक केही विद्या उहाँसँग हुन्छ, उहाँले भनेअनुसार पनि यो सबै कुराहरू देखिन्छ होइन। भोलि गएर के हुन्छ, राजाहरूले चाहिँ एकदम तन्त्र विद्या फलो गर्नुहुन्थ्यो पहिल्यैदेखि नै भन्ने हामीले हिस्ट्री हेर्दा पनि थाहा हुन्छ। काठमाडौँलाई त तन्त्रको भूमि पनि भनिन्छ। सो त्यो हुँदाखेरि तन्त्र र एस्ट्रोलोजीको चाहिँ काहीँ न काहीँ अलाइनमेन्ट छ कि के छ सर?
तन्त्र एज अ विद्या चाहिँ हाम्रो जस्तो कल्चर भनेर एउटा सेपरेट पार्ट हो भने नि मैले त्यस्तै गरी तन्त्र चाहिँ कम्प्लिटली डिफ्रेन्ट फ्रम एस्ट्रोलोजी हो, तर केही न केही हिसाबमा लिङ्क छ। किनभने यसले चाहिँ तपाईँको के चेन्ज गर्थ्यो, फर्च्युन चेन्ज गर्थ्यो, तपाईँको लक चेन्ज गर्थ्यो, तपाईँको नेचर चेन्ज गर्थ्यो नि त होइन। हामीले वशीकरण भनेको सुनेका छौँ होइन, कुनै पनि मान्छेलाई आफ्नो अन्डरमा राख्ने, बसमा राख्ने, कसैलाई मोहनी लगाउने हो, त्यही त्यो टपिक केबाट आउँछ त, त्यो तन्त्रबाट आउँछ।
त्यस्तो मिल्छ?
भनेपछि तपाईँको एस्ट्रोलोजिकल पार्टसँग केही न केही चिजको छ, तर अब अहिले आएर मिल्छ कि मिल्दैन? फर्स्ट क्वेसनको एन्सर चाहिँ यो चाहिँ साधना हो। साधना भनेको you have to have a dedication. अहिलेको मान्छेमा डेडिकेसन छ छैन। बोक्सी प्रथा भन्ने थियो, बोक्सीलाई हामीले नराम्रो वर्डमा लिन्छौँ होइन, अब गभर्मेन्टले पनि बोक्सी कसैलाई दोष लाउनु दिँदैन होइन। तपाईँले याद गर्नुभयो भने त्यो हाम्रो फिल्म थियो नि अस्ति एउटा बोक्सीको घर भन्ने, कस्तो राम्रो फिल्म थियो होइन।
फिल्ममा एकदम राम्रोसँग प्रेजेन्टेसन के देखाएको छ भने बोक्सी कसलाई कसलाई करार गरिन्छ त, जो मान्छेको चाहिँ श्रीमान मरिसकेको छ। किनभने तपाईँले अरू कोही केटी मान्छेलाई गएर बोक्सी भने के गर्छ, उसको पहिले आएर पिटिदिन्छ, उसको छोराले आएर पिटिदिन्छ। तर एउटा केटी के चाहिँ असहाय छ, एकदम मुख्य छ, उसको कोही पनि सपोर्ट छैन, फ्यामिली छैन, छोरा छैन, श्रीमान छैन, उसको लागि बोलिदिने कोही पनि छैन भने त्यो मान्छेलाई के हुन्छ, टार्गेट गर्न सजिलो हुन्छ। भनेपछि अब त्यहाँ झाँक्री हुनसक्छ कोही, होइन, कोही मान्छे झारफुक गर्ने हुनसक्छ, वा उसको त बिजनेस चलाउँछ नि त, उसले तर्साउनु छ होइन। अहिले पनि तपाईँले ज्योतिषहरू देखिरहनु भएको होला, ए राहु शनि भयो भने मान्छेको क्यान्सर हुन्छ, इष्ट काट्यो भने मान्छे घरमा क्यान्सर लाग्छ, मान्छे मर्छ, तेरो काका मर्छ, बाउ मर्छ भनेपछि मान्छे तर्सिन्छ। अब मलाई सोल्युसन चाहियो हजुर, म त मर्नुभन्दा त बरु 1 लाख रुपियाँ तिर्छु नि भनेर ज्योतिषलाई मान्छे तुरन्तै पैसा चढाउँछ होइन। यो बिजनेस अफ फियर हो क्या। त्यस्तै बिजनेस अफ फियर चाहिँ त्यो कम्युनिटीको मान्छेले नि गर्थ्यो। कसलाई दोष लिनु पर्यो त, पहिला त चाहियो नि त, भिक्टिम त चाहियो नि त, भनेपछि त्यो बोक्सी देखाउनु पऱ्यो क्या उसले, त्यहाँ फियर देखाउनु पऱ्यो, उसले त्यसलाई तर्साउनु पऱ्यो, यसले तेरो घर बिगारी, यसले त्यसलाई मार्छ, तँलाई खाइदिन्छ, तेरो स्वास्नीलाई उ गरिदिन्छ, तेरो छोरी बिरामी भएको यसले गरेर हो भनेपछि उसलाई के ब्लेम लगाउनु पऱ्यो। अब यसको सोल्युसन चाहिँ मसँग छ, म फुकफाक गरेर म तपाईँलाई सब ठिक पारिदिन्छु, त्यसको भूत म निकालिदिन्छु, त्यो बोक्सीको म उ गरिदिन्छु र मलमूत्र खुवाउने होइन। सो गभर्मेन्टले एटलिस्ट यो कुरामा आवाज उठाएर गभर्मेन्टले एक्सन लिएर बोक्सी कसैलाई भन्ने बित्तिकै जेल हालिदिन्छ अहिले होइन, बोल्न पनि पाइँदैन, भन्न पनि पाइँदैन। भेरी भेरी राइट डिसिसन ल्याएको छ गभर्मेन्टले एटलिस्ट यो कुरामा नेपालमा। सो मैले भने यो चाहिँ फियर अफ बिजनेस हो। कोही तपाईँले लार्ज स्केलमा अहिले एस्ट्रोलोजरहरूले पनि ठगाइ देखिरहनु भएको छ, मैले प्रिडिक्सन गरेर मिलाएँ भन्नुहुन्छ होइन, यसरी क्यान्सर हुन्छ भनेर तर्साउनु भएको छ। त्यही चिज सानो स्केलमा हेर्नु भने त्यही झाँक्रीले नै कति ठाउँमा गाउँघरमा अहिले पनि गरिरहेको छ, अहिले पनि त्यो बिजनेस चलिरहेको छ क्या उसको। त्यही बोक्सी नभए त उसको बिजनेसै नचल्ने हो नि त। सो तान्त्रिकको कुरामा चाहिँ तन्त्र विद्या हुन्छ, it's completely different thing जुन हामीले अहिले देखिरहेको छौँ। यो बोक्सी, यो तन्त्र अनि यो पार्ट होइन, साधना हुन्थ्यो, एकदम हाइली मेनिफेस्ट गरेको पिपलहरू हुन्थ्यो, हाइली तपस्या गरेका मान्छे हुन्थे, तर that's not what we see अहिलेको कन्टेक्स्टमा होइन त्यो, that's not what we are.
Traditional हिलिङहरू भन्ने एस्पेक्ट पनि मानिन्छ होइन। अब जस्तो पहिल्यैदेखि नै जुन तरिकाको हिलिङ गरिराखेको हुन्छ त्यो हिलिङलाई चाहिँ अहिलेको टाइमसम्म आइपुग्दा चाहिँ बरु जुन ट्रेडिसन, जुन कल्चर लाइक हुन्छ नि, आजभन्दा 100 वर्ष अगाडि अरू 400 वर्ष अगाडि, 500 वर्ष अगाडि जस्तो खालको हिलिङ हुन्थ्यो त्यही अहिलेको सोसाइटीमा फिट नहुन सक्छ। तर पनि त्यसैलाई नै एज अ बिजनेसै भनौँ न, अहिलेको टाइममा त तैँले यसो गरेर भनेर तर्साएर त्यो गरिन्छ। किनभने त्यसमा पनि एउटा अपडेट अर सोसाइटियल भ्याल्युज र अहिलेको सोसाइटीको निड के हो भन्ने कुराको लुपहोल भएको म फिल गर्छु कि जस्तो त्यति बेला थियो त्यही नै गरेर नै ठिक छ चलिरहेछ भन्ने नै त्यो हिसाबको गाउँघरतिर युजली देख्दाखेरि हिलिङ भन्ने एउटा मान्छेको त एकदम त्यो हुन्छ नि बिलिफ नै छ भनौँ न सोसाइटी।
फन्डामेन्टल निड्स पनि त हो नि त, हेल्थ राइट सबैको राइट हो नि त, उसलाई ठिक हुन पाउनु त उसको अधिकार हो। सो डक्टरहरूले पनि कतिचोटि चाहिँ नेपालमा क्याम्पेन गर्नुभएको थियो क्या, अब यो झाँक्रीलाई हटाउने होइन क्या, झाँक्री नराम्रो भनेर पुलिस एक्सन लिने होइन। मेरो चाहिँ भोइस के भने जस्तो डक्टरहरूले गर्नुभयो, गएर झाँक्रीहरूलाई भेट्ने, उहाँहरूलाई चाहिँ जन्डिस भने के हो त, जन्डिसमा पानी खानुपर्छ कि पर्दैन होइन, यहाँ त कतिचोटि हाम्रो बिलिफ सिस्टममा बस्छ, उसलाई गाइड गराइदियो भने अब डक्टरको आवाज सुन्दैन क्या मान्छेले, डक्टरले भने पत्याउँदैन, झाँक्रीले भने पत्याउँछ भने गर्ने के त, झाँक्रीलाई चाहिँ ट्रेनिङ गराउने हो क्या।
एक्ज्याक्टली, उसलाई अपडेट गराउने हो, उसँग केही न केही हुन्छ।
उसलाई अपडेट
किनभने हामीले गाउँघरमा देख्दाखेरि पनि म बिरामी भएर गएँ, यो भएँ, ट्रेडिसनल हिलिङ हाम्रो एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट पनि when it comes to traditional healing it's proven के, अब 100मा 100 नहोला होइन, कुनै कुरा पनि when it comes to अब साइन्सदेखि बाहेक त यही नै हो भन्ने हुँदैन, तर it's all about belief system. अब त्यो यदि मान्छेको आदि चाहिँ म त्यहाँ गएपछि ठिक हुन्छ भन्ने साइकोलोजीले पनि हुने हो। अब त्यहाँ पुग्दाखेरि चाहिँ उनीहरू अलरेडी अपडेटेड छ, उनीहरूसँग चाहिने जति कन्टेन्ट छ, उनीहरूसँग चाहिने जति त्यो दिन सक्ने, भिक्टिमलाई दिन सक्ने नलेज छ भने त त्यो त हेल्पफुल नै भयो नि त। त्यो लेभलमा उनीहरूलाई अपडेट गर्नको लागि चाहिँ डक्टरहरूकै रोल हुन्छ होइन। अब के के गर्ने त, यो यस्तो बिरामी आयो भने के गर्ने त भन्ने हिसाबमा चाहिँ जान सकिन्छ। सो that is different. अब हामी यसमा जाँदाखेरि जस्तो कपर र हाम्रो ब्रोन्ज एज पछि होइन, यो आइरन एजसम्मको आइपुग्दाको सिभिलाइजेसनमा होइन वेपनहरूमा पनि धेरै एडभान्समेन्ट भएको देखिन्छ होइन। अब वारमा युज हुन्थ्यो पहिला, अब अर्को भनेको फार्मिङमा युज हुने भयो होइन। जस्तो टुल्सहरूको एडभान्समेन्टमा यहाँ के भन्नुहुन्छ?
यस्तो छ है, अब यसमा चाहिँ अब ठ्याक्कै वारको कुरा गर्दाखेरि चाहिँ गन पाउडर है, हामीले पृथ्वीनारायणसँग कुरा गऱ्यौँ। गन पाउडर चाहिँ पुरै वार, हिस्ट्री अफ वारको लागि सबभन्दा ड्रामाटिक टुल हो कि, किन भन्दाखेरि डाइनामिक सिफ्ट भयो भने हामीले रेसियो कुरा गऱ्यौँ नि, वार जहिले पनि के हुन्थ्यो, पपुलेसनले जित्ने हो क्या, जसको हाइएस्ट पपुलेसनमा उसले जित्ने भयो। आर्मीको रेसियोमा कहिले पनि जसको धेरै आर्मी छ त्यसले जित्छ, सक्यो, एकदम सिम्पल म्याथमेटिक्स। तर ल्यान्डस्केपले गर्दाखेरि नेपाललाई के हो, धेरै वर्षसम्म एउटा प्रोटेक्सन मिल्यो। नेपालको ल्यान्डस्केप एकदम हार्स थियो, यो हार्स ल्यान्डस्केपमा कोही पनि मान्छे, नयाँ मान्छे आएर चाहिँ टेरेनमा जोग्राफी जियोलोजी नबुझिकन चाहिँ यहाँ आएर वार गर्न सक्दैन थियो, होइन? So that's why Nepal was very strong. कतिले चाहिँ हामी वीर गोर्खाली भन्छ, हो डेफिनेटली गो वीर हो, किनभने ब्रिटिसले त्यत्रो इन्डिया साम्राज्य जितिसक्दा समेत नेपालसँग वार गर्न सकेको थिएन। तर having said that, we did have advantage of के थियो त, टेरेन थियो, होइन? Again coming back to the iron ore, यो मेटलर्जी कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मेटलर्जी एज अ साइन्स एउटा के हो त, मेटललाई फर्नेसमा मेल्ट गर्नुपर्छ नि त, होइन? अब अलय बनाउनुपर्छ, अलय जहिले पनि स्ट्रङ्गर हुन्छ है। सो अनि महाभारतको कुरा गर्दाखेरि पनि हामीले वारमा कस्तो कस्तो वेपनहरू युज गरेको थियो, अनि यो क्याभलरी भन्छ जुन हर्स राइडिङहरू गर्छ र एलिफेन्ट। अनि इन्डियामा चाहिँ धेरै मुसलमानहरूले एट्याक गर्नुभन्दा अगाडिसम्म सबैजना एट्याक गर्न किन डराउँथे भन्दाखेरि त्यो टेरेनमा चाहिँ हात्तीहरू धेरै पाउँथ्यो, इन्डियामा एकदम धेरै हात्ती पाउने, अनि त्यहाँका राजाहरूले हात्ती धेरै युज गरिदिने कि, अनि हात्तीसँग वार गर्ने कसरी कसैलाई नै आइडिया थिएन, होइन? सो हामीले अलिकति महाभारतमा हेर्दाखेरि के देखिन्छ भने सबैले घोडा चढा देखिन्छ, सबैले हात्ती चढा देखिन्छ। अनि हामीले त्यही अहिले इन्डस भ्याली सिभिलाइजेसनमा म किन एकदम मान्छु भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि हर्सको ऊ भेटिएको छैन क्या अहिलेसम्म, हर्सको रिमेनिङ भेटिएको छैन, हर्सले तान्ने क्यारियटहरू केही पनि भेटिएको छैन, रथहरू छैन। रथ नभेटे पनि एउटा जुन साँडेले तान्छ नि त्यो चाहिँ भेटिएको छ। अब त्यो कसरी थाहा हुन्छ कि यो साँडेले तान्ने हो वा यो उसले तानेको हो वा यो घोडाले तानेको? साँडे चाहिँ कम्पेरिटिभली के हुन्छ, स्लो मुभमेन्ट गर्छ, उसको पावर हाई हुन्छ, तर उसको के गर्नु सक्दैन, ऊ धेरै फास्ट हिँड्न सक्दैन। भनेपछि उसको जुन एउटा हामीले व्हिलको कुरा गर्छौँ, फिक्स डिस्क व्हिल भन्छ क्या, भनेको पुरै टाँसिएको ठप्प परेको डिस्क व्हिल पाइयो एक्सकेभेसन गर्दाखेरि त्यो मोस्ट प्रोबेबली बुलले तानेको हो। तर होइन, घोडाले तानेकोमा के हुन्छ त, लाइनहरू हुन्छ, रेडियल ऊहरू हुन्छ, भनेपछि हलो हुन्छ, हलो चिज के हुन्छ, लाइटर हुन्छ, तर स्ट्रेन्थ त हुन्छ। स्ट्रेन्थ बनाउनुको लागि त फेरि मेटालिक चाहियो। भनेपछि त्यो टायरको स्ट्रक्चर के छ, होइन, हिस्ट्री कहाँबाट आयो। हाम्रो अब एउटा फोटो एकदम पपुलर छ, कृष्णले चाहिँ आफ्नो त्यो रथको पाङ्रा झिकेर भीष्म पितामहलाई हान्न आँटेको, होइन? त्यो के फेज आउँछ भने भीष्म पितामह चाहिँ एकदम वारमा स्ट्रङ्गेस्ट पर्सन, अर्जुनले मार्न नसकेपछि अब यो मर्दै नमर्ने भयो जस्तो वारै नसकिने भयो भनेपछि ऊ म आफै वारमा जान्छु भनेर, यो त पेन्टिङ हो कसैले बनाएको, तर तपाईँले एकदम ध्यान दिएर त्यो पेन्टिङमा याद गर्नुभयो भने अब राइटरहरूले कतिले पढेर लेखा हुन्छ। हाम्रो एस्ट्रोलोजीमा के आउँछ भन्दाखेरि सूर्य भगवान्को त घोडा छ, होइन, 7वटा घोडा छ, अनि 7वटा कलर आउँछ नि त, जुन रेनबोको कलर छ, कलर त हामीले डिफाइन गरे हो, फेयर इनफ, बट 7वटा बार छ, ग्रहहरू चिज छ, त्यो सबै के हो त, सनको चाइल्डहरू हो नि त। सो वारफेयरमा पनि युज भएको टायरबाट पनि हामीले के थाहा पाउन सक्छौँ, त्यो सिभिलाइजेसन कतिको अगाडिको हो, कतिको पछाडिको हो। त्यहाँ त डिस्क्रिप्सन छ नि त, उसले कस्तो खालको टायर बोकेको छ, tyre in the sense wheel भन्नु खोजेको, व्हिल कस्तो छ त्यहाँबाट पनि थाहा हुन्छ। अब वेपनको कुरा आएन, मेटलको कुरा आयो। मेटलको कुरामा पनि के हुन्छ, त्यो मेटल कति अगाडिसम्मको युज गर्न सक्थ्यो त, मान्छे ह्युमन इभोल्युसन त रङ छैन नि त। So we can back track just knowing के टाइपको वेपन युज गरेर आएको थियो, लङ डिस्टेन्स हो कि सर्ट डिस्टेन्स हो कि, भाला कतिसम्म पर जान सक्छ। एउटा मान्छेको ह्यान्ड पावर त कहिले पनि बढ्ने घट्ने हुँदैन, ओलम्पिकमा एउटा थाहा हुन्छ, ओलम्पिकको एउटा हाइएस्ट थ्रोअरले कतिसम्म मिटरमा फाल्न सक्छ, वा कति परको जनावर मार्न सक्छ, वा कति परको योद्धा मार्न सक्छ। So there are lots of things in war, होइन? हजुर।
सो त्यसपछि अब जस्तो अहिले मोडर्न आर्कियोलोजी होइन, हामी पहिलाको हामी हिस्ट्रीको त कुरा गऱ्यौँ होइन, मोडर्न आर्कियोलोजीलाई चाहिँ एस्ट्रोलोजीले कसरी हेर्छ?
अब एस्ट्रोलोजीलाई मैले भन्ने होइन, we should use modern टुलको रूपमा हेर्नु पऱ्यो कि हामीले ब्याक ट्र्याक गर्न सक्ने रहेछ नि त। मैले मुख्य गरी मलाई चाहिँ पोएट्रीमा युज हुन्छ जस्तो बढी लाग्छ कि, किनभने नोभलहरू भेटिन्छ, कति कथाहरू भेटिन्छ, अब पद्मावतको कथाहरू भनिन्छ, अब राधाकृष्णकै राधाकै कथा पनि कतिचोटि के हुन्छ, हिस्टोरिक पर्सनै होइन, यो चाहिँ के हो त पोएट्रीको एउटा क्यारेक्टर हो। अब जस्तो मुना मदन होइन, अब मुना मदनमा कसैले पढ्यो तर के सोच्छ भन्दा मदन चाहिँ 3 दिन लाएर लाहोर गयो र 3 दिन उता गयो अनि फर्केर आयो भनेपछि के डिस्टेन्स क्यालकुलेट गर्नु सकिन्छ त, यहाँबाट त्यहाँ गएको ठाउँ चाहिँ कति पर रहेछ, वा 5 दिन लाग्यो, कति मान्छेको स्पिड कति हुन्छ, डिस्टेन्स कति हुन्छ, होइन? त्यस्ता चिजहरू पनि क्यालकुलेसन गर्नको लागि पनि एउटा बेसिक साइन्स त हामीले पायौँ, एउटा टुल पायौँ। ऊ चाहिँ कुन बेला गयो, पूर्णिमाको दिनमा गएको थियो, औँसीको दिनमा पुग्यो भनेर, पूर्णिमाबाट औँसीको दिनमा कति हो फेज, मुनको फेजको साइकल कति हो, त्यो नलेज त हामीलाई चाहियो नि त। नक्षत्रको नलेज भयो भने अझ बेटर होइन, नक्षत्रबाट त अझ डिटेल आउँछ। त्यही भएर हाम्रो चाहिँ पौराणिक कालमा भएका कथाहरू, पौराणिक कथाहरू र महाभारत, स्पेसली महाभारत र रामायणमा भएका डिस्क्रिप्सनहरू बुझ्नको लागि पनि हाम्रो लागि चाहिँ आर्कोलोजीले सबै चिज सपोर्ट गर्न सकेको छैन। Unfortunately we don't have archaeological proof. तर हामीसँग के छ, किताब त रहेछ नि त, होइन, कथा त रहेछ नि त, त्यो कथाबाट नै हामीले ब्याकट्र्याक गर्न सकिन्छ भन्ने चाहिँ एउटा भोइस हो। तर त्यो एकुरेट नहोला मेबी, तर रफ आइडिया चाहिँ आउँछ भन्ने हो मेरो भोइस चाहिँ।
जस्तो एन्थ्रोपोलोजी पर्सपेक्टिभबाट हेर्ने हो भने होइन, जस्तो एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो कल्चर अर आइदर यो जुन डाइमेन्सन छ, सोसाइटीको फर्मेसन छ अर एस्ट्रोलोजी छ होइन, यो सबैलाई चाहिँ हामीले चाहिँ के रूपमा लिन्छ त भन्दा चाहिँ साइन्स हो कि फिक्सन हो भन्ने कन्फ्युजन जहिले नै हुन्छ। तर एन्थ्रोपोलोजीले चाहिँ के भन्छ भन्दा यो प्रपर साइन्स होइन, this is only the culture होइन। एउटा बिस्तारै सोसाइटी हामीले अहिले जे कुरा गऱ्यौँ, हिस्ट्री जसरी इस्टाब्लिस हुँदै गयो, हिस्ट्रीको हुँदै जाँदाखेरि चाहिँ त्यो मापन हुँदै गएर चाहिँ एउटा हाम्रो फर्मेसन भएको हो भनिन्छ।
होइन, एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट। तर साइन्सको लेन्सबाट हेर्दाखेरि चाहिँ यहाँले के देख्नुहुन्छ होइन, एस्ट्रोलोजीलाई चाहिँ साइन्टिफिक नै 100% मान्न सकिन्न पनि र आइदर सकिन्छ भने चाहिँ कुन कुन एस्पेक्ट चाहिँ यो चाहिँ साइन्टिफिक नै हो है भन्न सकिन्छ?
यसमा चाहिँ मेरो पर्सनल भ्यू हुनसक्छ मेबी होइन। म चाहिँ एस्ट्रोलोजीलाई चाहिँ एउटा फिलोसफीको रूपमा लिन्छु कि। यो चाहिँ स्पिरिचुअलिटीको लागि एउटा के हो त, गाइड हो, तपाईँलाई डिरेक्सन दिने हो क्या यसले, न कि प्रिडिक्सन गर्ने हो। जब कि मान्छेले मैले भने नि अब बिजनेस गर्नु छ, मैले प्रिडिक्सन गरेन भने त मैले सेल गर्न सक्दिनँ नि त। मैले स्पिरिचुअल गुरु भएर मान्छेलाई चाहिँ तपाईँ यो सबै चिज छोड्नु, त्याग्नुहोस् होइन, यो मोह माया छोड्नुहोस् भन्नु त सहिलो छ मुखले, तर उसको पर्टिकुलर पर्सनलाइज मैले स्पिरिचुअल जर्नीको लागि एउटा के हो त गाइड गरिदिने मान्छे हो क्या म खास, न कि उसको प्रिडिक्सन गरिदिने। उसको तपाईँको भोलि यस बोयफ्रेन्ड भेट्नुहुन्छ, लिटरली you won't believe अहिलेको केटाकेटी कस्तो हुन्छ होइन, न्यू जेनेरेसन। अब मेरो एउटा केटासँग लभ परिरहेको छ, अब मेरो यो बोयफ्रेन्ड कस्तो खालको हो, उसको नेचर के हो, एकदम सानो सानो कुराहरू के एभ्री टाइम नै सोधिरहनुहुन्छ कि। अब यो महिना मैले नयाँ मान्छे भेट्नुहुन्छ कि हुँदैन, अर्को महिना मेरो लभ पर्छ कि पर्दैन होइन, म यस्तै अब एउटासँग ब्रेकअप भयो, मेरो सधैँ लाइफभरि ब्रेकअप हुन्छ कि, त्यो जुन आफ्नो अब्सेसन छ नि, सेल्फ अब्सेसन छ क्या मान्छेलाई। तर यो के हो त खास एक्चुली, यो त it's a guide for humanity हो नि त, मान्छेको समाज सोसाइटीको लागि। तपाईँको लागि चाहिँ पोडकास्ट गर्नु तपाईँको भाग्यमा लेखाएको थियो कि, वा तपाईँको लागि के बेटर थियो लाइफमा, मेकअप गर्नु बेटर थियो कि, वा के बिजनेस फाप्छ त, वा IT field राम्रो थियो कि, there are lots of field नि त, लट्स अफ थिङ नि त। त्यो एउटा मात्रै क्यारियर चोइस हो कि अरू चोइस पनि छ कि, त्यो चिज पो बुझ्नु हो त एस्ट्रोलोजी भनेको। What is my nature, what is my God gift होइन, मलाई भगवान्ले के चिजमा चाहिँ स्ट्रेन्थ दिएको छ, मेरो विकनेस के हो, म केमा इम्प्रुभ गर्नुपर्छ, मेरो बोली हार्स छ कि होइन, म बोल्दाखेरि अलिक फास्ट बोल्छु नि त होइन, सो why is that होइन, त्यो मैले इम्प्रुभ गर्नुपर्ने छ कि, के चिज हो मेरो फ्ल, मेरो एडभान्टेजमा के लिनु सक्छु भन्नुलाई एस्ट्रोलोजी हो। तर पिपल are misusing it क्या, एकदमै त्यो हुन्छ नि, त्यही 36 कुण्ड बनाएको छ, त्यो केटीको क्यारेक्टर यस्तो बनाएको छ, यो चाहिँ राक्षस गण बनाएको छ, देवगण बनाएको छ, एकदम अब्सेसन छ क्या। So we are using it in a wrong way. Astrology चाहिँ एउटा गाइडेन्स हो to be a spiritual,
To be a better version of yourself.
of yourself, yes, to know yourself better.
होइन, त्यही त, गएर एस्ट्रोलोजरलाई सोध्ने के भन्ने कुरामा पनि क्ल्यारिटी छैन कि। एस्ट्रोलोजरलाई गएर चाहिँ मलाई यो चाहिएको छ, मलाई यो माया मोह मटेरियलिस्टिक एउटा अप्रोचबाट मात्रै पनि हेरेको देखिन्छ धेरै। तर अब that is not only the thing that you will be needing in life भन्ने कुरा पनि आउँछ होइन। सो अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ होइन। रियल स्टोरी सेगमेन्टमा चाहिँ म हजुरलाई केही क्वेसन्सहरू सोध्छु, त्यसको चाहिँ सर्ट सर्ट एन्सर्स दिनुहोस् होइन।
म लामो बोल्छु भन्नु पऱ्यो।
होइन, यसमा होइन, बोल्नु नै हुँदा पनि हुन्छ, कुनै रेलेभेन्ट कुरा भयो भने of course would like to listen from you होइन।
सर्टै हो लास्ट।
सो पास्टमा गएर एउटा कुरा हजुरलाई चेन्ज गर्न मन लाग्यो भने के चेन्ज गर्नुहुन्छ?
मेरो केसमा चाहिँ मलाई अब लामो एन्सर हुन्छ है, सरी, तर Astrology चाहिँ very much dependent on Sanskrit language है।
It's okay.
सो भन्दाखेरि मलाई चाहिँ कतिले क्रिटिसाइज गर्नु पऱ्यो भने त सबैले मेरो पनि थुप्रै दुश्मन भइहाल्छन् होइन, हरेक मान्छेको फ्ल हुन्छ। मेरो चाहिँ एउटा फ्ल मलाई आफूलाई भन्नु पऱ्यो भने I don't know Sanskrit very well होइन, किनभने हाम्रो पालामा ऊ भयो, सिभिल वार भयो देशमा, अनि म 4-5तिर पढ्दा पढ्दैको केसमा संस्कृत ल्याङ्ग्वेज हटाइयो स्कुलबाट होइन, टेक्स्ट बुकमा थियो। अनि एक वर्ष पढ्न पाइयो, यति गाह्रो, यति मन पर्दैन थियो, बेकार पढायो संस्कृत भने जस्तो फिल हुन्थ्यो। र अहिले आएर मैले संस्कृत आफैले पढ्न खोजिरहेको छु, यस्तो गाह्रो हुन्छ यो उमेरमा ल्याङ्ग्वेज पढ्नु is very difficult होइन। So if I can go back to the time होइन, अभियसली देशको सिभिल वार हटाउँथ्यो होला होइन, त्यसभन्दा बिगेस्ट हुन्थ्यो होला, त्यो हटाएर मैले संस्कृत पढ्नु पाउँथेँ होला होइन। सो संस्कृत पढ्न पाउनु चाहिँ मेरो लागि मेरो लाइफमा चेन्ज गर्न पाएँ भने चाहिँ म त्यो चेन्ज गर्थेँ। एस्ट्रोलोजीको स्टुडेन्टले संस्कृत जान्नै पर्छ भन्ने क्वेसनको एन्सरमा चाहिँ पर्दैन, खासै पर्दैन, किनभने राम्रो राम्रो किताबहरू लेख्नु भएको छ मान्छेहरूले। अब मेरो गुरुले चाहिँ किताब पब्लिस गर्नु भएको छैन होइन, I don't know why है, तर उहाँले यस्तो राम्रो राम्रो किताब लेख्नु भएको छ अहिले 3-4वटा 5-6वटै छ होला सायद। उहाँले सबै किताब चाहिँ संस्कृतको नेपालीमा उल्था गरेर line by line, word by word लेखिदिनु भएको छ। त्यस्तो किताब पढ्यो भने चाहिँ संस्कृत जान्नै पर्छ भन्ने पनि जरुरी छैन, त्यो हेर्दाखेरि नै क्या क्लियरली बुझिन्छ क्या। तर कतिको चाहिँ के हुन्छ, ओरिजिनल टेक्स्ट बुकहरू भेटिन्छ। गुरुले त 8वटा 10वटा किताब लेख्नु होला, तर किताब त 100वटा छ नि त। मसँग कति सूर्य सिद्धान्तको किताबहरू छ जुन चाहिँ न हिन्दीमा छ न इङ्ग्लिसमा छ क्या, ओरिजिनल टेक्स्ट बुक संस्कृतमा मात्रै छ, म त्यो डिकोड गर्न सक्दिनँ होइन, मलाई पढ्न मन छ नि त। So Sanskrit language is very very important, specially if you are student of astrology. त्यसको पुर बुझिन्छ क्या, मेसेज बुझिन्छ। इङ्ग्लिसमा ट्रान्सलेट गर्न नबुझिने होइन, 99% कुरा बुझिन्छ, तर 1% जुन छ नि त्यहाँभित्रको त्यो साहित्यले के भन्नु खोजेको छ, त्यसको मिनिङ के हो, त्यसको भाषा के हो, त्यसको रस के हो, बुझ्नुलाई चाहिँ संस्कृतै जानुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
मलाई रिलेटेबल लाग्यो यो, किनभने मैले एउटा जापानिज राइटर मुराकामीको बुकहरू पढ्छु होइन। उहाँको बुकहरू पढ्दाखेरि चाहिँ मलाई चाहिँ मैले जापानिज जानेको भए अझै मजा आउँथ्यो होला। इङ्ग्लिसमा पढ्छु म, तर त्यो ठ्याक्कै त्यो जेस्टमा त्यो जुन भावमा लेखिएको हुन्छ त्यो चाहिँ आफ्नै भाषामा मात्रै कनेक्ट हुन्छ जस्तो लाग्छ कि।
सो
कहिले कहिले चाहिँ अर्थको अनर्थ पनि लाग्छ। Sanskrit is very complex language, मैले देखेको छु कि। अनि मेरो गुरुको किताबमा हेर्दाखेरि पनि शनिवाला केस आउँछ, म पछि नै राख्दिनँ श्लोकै। त्यो श्लोकमा चाहिँ हुँदैन, नेगेटिभको नेगेटिभ त पोजिटिभ हुन्छ नि त। अनि शनि चाहिँ कमजोर हुँदाखेरि कस्तो रिजल्ट दिन्छ भन्ने टाइपको टपिक्समा चाहिँ किताबै पछि बेग्ली बेग्लै इन्टरप्रिटेसन छ। के भएको भन्दा ट्रान्सलेसन रङ भएको कि। सो ओरिजिनल राइटरले लेखेको संस्कृत पढ्न जानेको भए के हुँदैन थियो त, ट्रान्सलेसनमा मिस्टेक हुँदैन थियो नि त, हामीले ट्रान्सलेसन पढ्नु पर्दैन थियो कि। सो कुनै कुनै पोइन्टमा चाहिँ संस्कृतै बुझ्नु पनि जरुरी हुन्छ।
अब हजुरलाई म ज्योतिष मानेर चाहिँ अहिले अर्को छुट्टै प्रश्न गर्छु, हुन त मानि नै रहेको छु होइन, राजा ब्याक हुने चान्स कतिको छ? किनभने यो अहिलेको एकदम ठुलो डिबेट छ कि।
मैले चाहिँ राज फ्यामिलीको मैले 3-4 वटाको गरेको पनि छु होइन, मैले पारसको, वीरेन्द्रको, ज्ञानेन्द्रको सबै चिज 5-6 जना राजाहरूको गरेको पनि छु, क्यारेक्टरको बारेमा सबै राखिदिएको छु।
हजुरको प्रेडिक्सनमा
तर त्यो सेपरेट पार्ट छोडिदिउँ एकछिनलाई, म चाहिँ फेरि हिस्ट्रीमै जान चाहन्छु। हामी एन्थ्रोपोलोजी यस्तो इन्डस भ्याली सिभिलाइजेसन कुराहरू, एउटा इन्डस भ्याली सिभिलाइजेसन किन त्यस्तो राम्रो समाज थियो, त्यहाँ किन वार थिएन भन्दा एउटा इक्वालिटी थियो होइन। म चाहिँ राजाको विपक्षमा होइन, तर के हो त राज संस्था एज अ एउटा डिक्टेटरसिप हुने चान्स एकदम हाई हुन्छ। जब एउटा सुप्रिम पावर एउटामा सिङ्गलमा पावर कन्सन्ट्रेसन हुन्छ, उसले रङ डिसिसन गर्ने चान्स हायर हुन्छ। अहिले हाम्रो डेमोक्रेसी सिस्टम रङ होइन, हाम्रो पोलिटिकल लिडरहरू पो रङ भएको हो त होइन। So system wise it is completely best system in the world, जहाँ हामीले भोट हाल्न पाउँछौँ। दुईवटा मल्टी पार्टी सिस्टम छ, दुईवटा मात्रै होइन मल्टी पार्टी सिस्टम छ। अनफर्चुनेटली हाम्रो लिडर्स नै रङ भएर मात्रै हामी एकदम फ्रस्ट्रेट भएर राजा आइदियो हुन्थ्यो। हामी यो फ्रस्ट्रेसनको आवाज हो क्या, it's not like हाम्रो चोइस होइन कि हामीलाई राजा चाहियो, कसैलाई पनि छैन होइन। We all need is someone to guide us होइन। सो मेरो लागि अहिले बालेन नै राजा हो, frankly I am huge fan of Balen होइन। सो उहाँ पनि मैले कुण्डली हेरेको छु, त्यो सबै फुल्ली एनालाइसिस गर्न पाएको छैन किनभने एकुरेट टाइम थिएन। त्यही पनि स्टिल I hope होइन, विदाउट एस्ट्रोलोजिकल नलेज मान्छेले विवेक गरौँ। अब मिसन 84 भनेको छ, 84मा राइट मान्छेलाई भोट गरौँ, एजुकेटेड मान्छेलाई भोट गर्दाखेरि पनि मोर देन इनफ हुँदो रहेछ नि त। अहिलेसम्म त नपढाइ मान्छे भएर पो यत्रो ठुलो इस्यु आएर रहेछ। बालेनले त खासै केही काम गर्नै पाएको छैन नि त, केही गरेकै छैन बिचरा होइन। ऊ त एकदम एउटा म्यानेजरियल मान्छे हो, त्यस्तो मान्छेले सानो एउटा काम गर्दा त देश यति राम्रो विकास हुँदो रहेछ भने एउटा नलेजेबल मान्छे ठाउँमा पुग्यो भने त देश त कहाँ पुग्नु सक्दो रहेछ नि त। There are lots of opportunity, so hopefully people will vote the right person.
मैले हजुरको एउटा काहीँ सोसियल मिडियामा पोस्ट देखाएको थिएँ, इन्डिया कि कहाँ हजुर घुम्न जाँदाखेरि चाहिँ त्यो फोहोर देख्दाखेरि चाहिँ thank you Balen, at least we don't see this in Kathmandu now भन्नुभएको थियो।
मैले एकचोटि बानेश्वरमा म गाडी चलाइरहेको थिएँ, त्यो मोटरसाइकल भएको भए त्यो बानेश्वरको म नयाँ बानेश्वरबाट पुरानो बानेश्वरको बाटोको बिचमा हो, मलाई याद छ, त्यो बाइकै जान सक्दैन थियो। It's like 4 years अगोको कुरा। के भयो भने यतापट्टि फोहोरको डुङ्गुर, यतापट्टि फोहोरको डुङ्गुर, अनि पानी पऱ्यो, अनि दुइटै बगेर बिचमा आयो, अनि बाइक त यसरी चलाउनु त नसकिने भयो, गाडी गयो, म सकड भएको कि त्यतिसम्म देखेको थिएँ काठमाडौँमा 4 वर्ष अगाडि, बिर्सिसक्यो होला धेरैले होइन। We have to remind people कि 4 वर्ष अगाडि काठमाडौँ त्यस्तो पनि थियो कि होइन।
म पनि एकदम यसमा सहमत छु। सो हजुरलाई मैले अर्को अब के एड गर्न चाहेँ भन्दा, जस्तो हजुरले त अब कति धेरै मान्छेको चिना हेर्नु भएको छ नि त, त्यसमा कति सेलिब्रेटीहरूको पनि हेर्नु भएको होला। सो हजुरलाई ठ्याक्कै ट्रिगर हुने कुनै सेलिब्रेटीको if you'd like नाम भनेर भन्नुहोस्, होइन भने कुनै सेलिब्रेटीको हजुरलाई अचम्म लागेको चिना भन्नुहोस् न।
मलाई चाहिँ धेरैको नै अचम्म लाग्छ, किनभने मैले जुन लाइफमा चाहिँ सक्सेसफुल हुन्छ, अब हाम्रो नेपालको नभनौँ इन्डियाको भन्यो भने सही हुन्छ, ऋतिक रोशन होइन। ऋतिक रोशनको चिना पाइन्छ नेटमा, त्यो मान्छेको वान अफ the worst चिना छ होइन। त्यस्तै नेपाली सेलिब्रिटीहरू पनि 2-3 जना हुनुहुन्छ जसको मैले हेरेको छु, चिना हेर्दा र मान्छे हेर्दा आकाश पाताल फरक। जस्तो ऋतिक रोशन राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, नलेजेबल छ, सबै चिज छ नि त, एउटा पर्फेक्ट पिपल जस्तो लाग्छ। तर ब्याक स्टोरी हेर्दै जाँदाखेरि ऋतिक रोशनको लाइफमा एकदम सफरिङ थियो कि उसको ब्याक पेन थियो, उसलाई डिस्क हर्निएटेड भएको थियो, ऊ बोल्न सक्दैन थियो राम्रोसँग, बकबकाउँथ्यो होइन, पब्लिक फेसिङ गर्न सक्दैन थियो। अहिले ऋतिक रोशन हेऱ्यो भने कसैले पनि पत्याउँदैन। सो मैले एस्ट्रोलोजी चाहिँ अचम्म लाग्यो मलाई पनि, कस्तो नमिलेको एस्ट्रोलोजी जस्तो लाग्छ। कति सेलिब्रिटीको हेऱ्यो होइन, मान्छे ठिकै छ चिना हेर्दाखेरि झन् कस्तो नेगेटिभ पार्ट छ, निच ग्रह धेरै छ, शुक्र निच भएको मोडल हिरोइन हुनुहुन्छ, टप टप हिरोइनहरू कतिजनाको हेरेको छु मैले नेपालको पर्सनल्ली होइन, नाम त भन्नु मिलेन, तर शुक्र निच भएको मान्छे सेलिब्रिटी भएको छ, हिरोइन कसरी हुनसक्छ त? जबकि शुक्रले हामीलाई के देखाउँछ, एक्ट्रेस, मोडल होइन, त्यो पार्ट देखाउँछ। अनि पछि डिटेल रिसर्च गर्दै जाँदाखेरि नवमांशमा उच्च हुने रहेछ होइन। र निच ग्रहले जहिले पनि के गराउँछ त, निच भङ्ग राजयोग गराउँछ क्या। जुन ग्रह कमजोर छ त्यो ग्रहलाई तपाईँले वर्कआउट गर्नु भने त्यसले तपाईँलाई डबल आउटपुट दिन्छ क्या। सो ग्रहले चाहिँ तपाईँलाई के मेसेज दिइरहेको हो भनेदेखि, म तिम्रो इस्यु यो हो, तर तिमीले यसमा वर्कआउट गर्यो भने I will give you result भने हो। तपाईँ पहिल्यै एभरेज हुनुहुन्छ भने you won't be so much successful in life क्या। जुन राम्रो चिना देखिन्छ त्यो मान्छेले खासै प्रगति गरेको देखाएको छैन। सो ठ्याक्कै उल्टो हुँदो रहेछ क्या। यो चाहिँ हुन्छ नि स्टडी गर्दै गएर एकदम ध्यान दिएर हेर्दाखेरि चाहिँ डिप मिनिङ चाहिँ मैले के बुझेँ भने, if you are going down, त्यसपछि रोलर कोस्टरमा के हुन्छ, तल नगइकन माथि जान मिल्दैन क्या। फ्ल्याटमा गाडी चलाएर भने स्पिड कन्सट्यान्ट हुन्छ, त्यो मान्छे कहिले पनि राइज फल हुँदैन। तर मैले त्यो सेलिब्रिटीहरूको हेर्दाखेरि उसले पाएको नेम फेम हेर्दाखेरि के छ, त्यो मान्छे डाउन गएको छ नि त, ऊ झुकेको छ, ऊ जमिनसम्म पुगिसकेको छ क्या। त्यसपछि राइज गऱ्यो नि, त्यसपछि he is on top के। सो तपाईँको चिना रङ छ राइट छ भन्दा पनि तपाईँको चिनामा डाउनफल छ भने नि you have to be proud के, you have to be happy कि ओके मलाई भगवान्ले अब के दिएको छ त, यसमा वर्कआउट गर्न, इम्प्रुभमेन्ट गर्नको लागि अपर्च्युनिटी दिएको छ। If you work on that, you will rise more than other people क्या।
Very true. यो अब होइन, मेरो त चिना नै खराब छ, अब म त लाइफमा अगाडि नै बढ्न सक्दिनँ, अराइदर यो छ भनेर बस्ने कि होइन, अब चाहिँ होइन, मेरो चिनामा यस्तो छ, मैले चाहिँ गर्दाखेरि चाहिँ अझै बेटर बनाउन सक्छु, त्यो चाहिँ एउटा पोजिटिभ नोट नै हुनसक्छ। सो एस्ट्रोलोजर भइसकेपछि स्पिरिचुअल हुन नै जरुरी छ कि छैन कि के छ सर?
अब यो स्पिरिचुअल भन्ने word like it's a vague word होइन, त्यति सजिलो छैन डिफाइन गर्नलाई। तर मेन्टल्ली चाहिँ मान्छे एटलिस्ट के हुनु पऱ्यो त, हेल्दी हुनु पऱ्यो भन्ने मेरो एउटा कन्सेप्ट हो। मैले एउटा बुक लेखेँ होइन, कस्मिक काउन्सिलर भन्ने, त्यसमा चाहिँ मैले साइकोलोजी पढिसकेपछि ह्युमन काउन्सिलिङ कसरी गर्ने, काउन्सिलिङ गर्दा के भन्नुहुन्छ के हुँदैन भन्ने कुरा आयो। यहाँ चाहिँ ज्योतिषहरू कस्तो हुनुहुन्छ नि, उहाँहरू नै पहिला मेन्टल्ली के हुनुहुन्न त, एउटा काम हुन्न, वेल। अब टिचर भनेको छ, आफूले आफूलाई गुरु बनाएको छ। गुरु भनेको त हाइएस्ट पोस्ट अफ पोजिसन हो नि त। उसले त टिचरको ड्युटी के हो, विद्यार्थीलाई सिकाउने, राम्रोसँग नरिसाउने, नझर्किने। यहाँ त कसैको विरुद्धमा कसैले लाइक गर्यो, हाहा रियाक्ट गरिदियो कसैको पोस्टमा, ज्योतिषको पोस्टमा ब्लक गरिदिने होइन, मान्छेले के आवाज उठायो ब्लक गरिदिने भनेको त्यो मान्छे पहिले के छैन त, मेन्टल्ली स्टेबल छैन होइन, उसलाई क्रिटिसिजम लिन सक्ने उसको क्यापेसिटी नै छैन, उसले कसरी मान्छेलाई गाइड गराउँछ होइन। सो एस्ट्रोलोजी त के रहेछ त, गाइडिङ हो नि त, मान्छेलाई एउटा मार्गनिर्देशन गर्ने हो, यो त मार्गनिर्देशन गर्ने एउटा फिल्ड हो। यहाँ एउटा मान्छे ज्योतिष हुनुको लागि त उसले धेरै कुरा पढाइ लेखाउनुपर्छ, उसले त साइकोलोजी सबै बुझाउनुपर्छ। अनि मैले त्यो किताब किन लेख्नु पऱ्यो बाध्यताले भन्दाखेरि धेरै ज्योतिषलाई इथिक्स नै छैन होइन। एक त ऊ साइकोलोजिकली आफै फिट छैन, धेरै मान्छे डिल्युजनमै छन्, उनीहरूलाई आफ्नो प्रेडिक्सन मिल्यो भन्ने छ, उसले स्ट्याटिस्टिकल सिग्निफिकेन्स भनेकै बुझेको छैन होइन, ट्रु कसरी हुन्छ, साइन्स के हो थाहा छैन। उसले के प्रेडिक्सन गर्छ भने अब आगजनी हुनेवाला छ, मङ्गल र केतुको युति भएको छ, छैटौँ घरमा यस्तो भएको छ, अबको 2 महिनाभित्र ठुलो आगजनी हुनेवाला छ भन्छ, नेपालको प्रेडिक्सन गरेर आउँछ, कहीँ डिरेक्सन केही लेखेको हुँदैन। अनि के हुन्छ, अफ्रिकामा आगो लाग्छ, उसले न्युज पोस्ट गर्छ, ल हेर्नु मेरो प्रेडिक्सन मिल्यो हुन्छ। उसलाई स्ट्याटिकल सिग्निफिकेन्स भनेकै थाहा छैन क्या, उसले म्याथ त बेसिक नलेज त हुनु पऱ्यो नि त, स्ट्याट भनेको के हो, केलाई साइन्स भनिन्छ, प्रेडिक्सन कहिले मिल्छ भन्ने थाहा छैन। ऊ के छ त, आफू नै डिल्युजनल वर्ल्डमा बसिरहेको छ। सो त्यस्तो मान्छेले कसरी गाइड गर्न सक्छ अरूलाई होइन। सो we have to, जस्तो अहिले झाँक्रीको कुरा गऱ्यौँ, पिपल फ्रम साइकोलोजिकल, हाम्रो साइकेट्रिक जो जो हुनुहुन्छ उनीहरूले चाहिँ मलाई चाहिँ एस्ट्रोलोजरसँग भेट्नुपर्छ सबैले, डक्टरहरूले चाहिँ एउटा क्याम्पेन चलाउनुपर्छ, एस्ट्रोलोजरहरूलाई गाइड गराउनुपर्छ, ह्युमन साइकोलोजी के हो, के चिज भन्नुहुन्छ। अनि यङ एस्ट्रोलोजर जो हुनुहुन्छ नयाँ नयाँ आजकल मैले धेरै देखाएको छु, ठ्याक्क भनिदिइहाल्ने कि चिना हेर्ने, या तपाईँको त यस्तो हुन्छ, तपाईँको त डिभोर्स हुन्छ भनिदिइहाल्ने, हुनसक्छ, कुन कन्डिसनमा हुन्छ, कहिले हुन्छ भन्ने धेरै चिज एनालाइसिस गर्नुपर्छ। त्यो मान्छेको लाइफ कहाँ गइरहेको छ, उसले त्यसलाई कसरी लिइरहेको छ, साइकोलोजी स्टडी गरेर मात्रै बोल्ने फिदा हो। कसैले चाहिँ के भन्नुहुन्छ, एस्ट्रोलोजरले चाहिँ पहिला साइकोलोजी स्टडी गर्छ अनि हजुरले भने जस्तो अनि मात्रै भन्छ, त्यो होइन कि। साइकोलोजी स्टडी किन गरेको त, राम्रो ज्योतिषले साइकोलोजी स्टडी गरेरै भन्ने हो, यो भन्नुहुन्छ यो भन्नु हुँदैन। अनि त्यो मान्छेले 3-4 वटा कुरा खोल्दै जान्छ नि आफ्नो, भनेपछि ओके यो प्रेडिक्सन मिलिरहेको छ, यो मान्छेलाई यो कुरा भनिदिँदाखेरि हुन्छ भन्यो भने मात्रै भन्ने हो, सबै कुरा भन्ने होइन। सबै कुरा भनेर पनि काम छैन होइन। सर्टेन चिज भन्ने हो जसमा उसले वर्कआउट गर्न सकोस्, सर्टेन चिज भन्ने हो जसले उसलाई के गर्न सकोस्, इम्प्रुभ गर्न सकोस् होइन। उसको लाइफ इम्प्रुभमेन्टको लागि आयो नि त, ऊ त तर्साउन त आएको होइन नि त होइन। तर यहाँ त के छ भने प्रब्लम सोल्युसन बेच्नु छ होइन। सो पिपल are like हुन्छ नि बिजनेसको हिसाबमा लिइरहेको छन्, they are like guide हो क्या यो चाहिँ।
हो, तर खोज्न जाने मान्छे पनि मैले के गएर मैले ज्योतिषलाई के सोध्ने भन्नेमा पनि क्ल्यारिटी छैन, किनभने मलाई मेरो लाइफ कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन भन्ने थाहा पाउनु मात्रै छ, अरू आइन्दा मेरो बिहे कहिले हुन्छ, अरू मेरो करियर कस्तो हुन्छ त्यो छ। त्योभन्दा नि ल यो छ भने यसको सल्युसन के त भन्ने चाहिँ एस्ट्रोलोजीबाट खोज्ने हो कि जस्तो लाग्छ अब चाहिँ होइन। सो मलाई हजुरको बुकमा जान मन लाग्यो होइन। जस्तो हजुरको एस्ट्रोफ्युजनमा चाहिँ सोम भन्ने क्यारेक्टरमा होइन, जस्तो त्यो क्यारेक्टरको चाहिँ मैले हेर्दाखेरि चाहिँ उसको एउटा प्याटर्न छ होइन, उसले चाहिँ जस्तो उसले चाहिँ सबै कुराहरू चाहिँ ड्रिमको मार्फतबाट अचिभ गरेको देख्न सकिन्छ होइन। सो ड्रिममा त्यति पावर छ भने त्यो ड्रिमबाट अचिभ गर्ने कसरी त होइन? Let's give हुन्छ नि टिप्स टु our audience कि ड्रिमलाई चाहिँ कसरी चाहिँ यस्तरी ग्लोरिफाई गरेर ब्युटिफुल बनाउन सकिन्छ।
मैले चाहिँ ड्रिमको पार्ट किन एड गरेँ स्टोरीमा भन्दाखेरि मलाई चाहिँ एकदम धेरै मेसेज आउँछ कि पछि चिना हेरिसकेपछि नि, गुरु मैले यस्तो सपना देखेँ, कसैले आमालाई देख्नुहुन्छ, कसैले हजुर आमालाई देख्नुहुन्छ, कसैले सर्प देख्नुहुन्छ होइन। स्पेसली काल सर्प यो भएको मान्छेहरूले चाहिँ सपनामा सर्पहरू देख्नुहुन्छ, त्यो चाहिँ भ्यालिडेसन पार्ट पनि हो। मैले चाहिँ सबभन्दा बढीलाई सोध्ने चाहिँ काल सर्प यो चिनामा देखिन्छ, चिनामा देख्दैमा मान्छेलाई लागु हुन्छ भन्ने जरुरी छैन होइन। अनि so dream has lots of message है। म चाहिँ यता साइकोलोजीको स्टोरी यतापट्टिको पार्टमा बढी बिलिभ गर्छु, साइन्स पार्टमा। अनि मैले जहिले नि उहाँहरूलाई तपाईँको के भएको थियो रिसेन्ट लाइफमा, एकचोटि कथा सुनाउनुहोस्, के भएको छ भने भन्नुहोस् होइन, टाइम भएको बेलामा कथा कुरा गरिन्छ नि त। त्यो स्टोरी जहिले पनि केही न केही ड्रिमसँग रिलेट भएकै देख्दो रहेछ क्या। मैले चाहिँ maybe I could connect the dots होइन, they could not होइन। मैले पनि भन्थेँ तपाईँले त भनेपछि त मलाई एकदम कनेक्टेड लागिरहेको छ, तपाईँले भने मेक सेन्स गरिरहेको छ होइन, why you saw that dream भनेर।
अनि मैले चाहिँ जहिले पनि उहाँहरूलाई काउन्सिलिङ गर्दाखेरि चाहिँ अब हुन्छ नि, एज अ मेन्टल उसको केसमा तपाईँलाई यो यो चिज चाहिँ एन्जाइटी छ, यो चिजको तपाईँलाई फियर छ, तपाईँले यस्तो सपना देख्नुभयो भनेर गाइड गर्न सक्थेँ। तर त्यो लेभलको सबैलाई नलेज नहुन पनि सक्छ। ड्रिम इन्कोड गर्नु भनेको एकदम गाह्रो छ, किनभने त्यो एकदम बुझेर सुन्नुपर्छ, उसको वर्ड, उसको पास्ट हिस्ट्री, यो काउन्सिलिङकै पार्टमा पर्छ। So dream does have power भन्ने कुरामा चाहिँ I'm slightly confuse होइन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन। साइन्सको वाइजले चाहिँ I'm very confident कि मान्छेको साइकोलोजीले उसले जे फेज फिल गरिरहेको छ नि त्यो चाहिँ डेफिनेटली देखिन्छ देखिन्छ ड्रिममा होइन। So I have that capacity to decode the dream, but that doesn't mean कि मैले चाहिँ फ्युचरवाला ड्रिम देख्छु भन्ने छैन। त कथा नोभलमा चाहिँ अब हुन्छ नि अलिकति ग्लोरिफाई गरेर देखाउँछ, किनभने त्यो ड्रामाटिक देखाउनु पनि छ उसलाई चाहिँ। मलाई चाहिँ कथा रिभिल हुँदै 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 जाँदाखेरि चाहिँ त्यो फ्लो स्टोरी बनाउँदाखेरि कस्तो आर्क बनाउनु पर्ने थियो भने त्यो ड्रिमबाटै ऊ लास्ट सिक्वेन्समा जाँदाखेरि त्यो साँच्चीकै त्यो ड्रिमको वर्ल्डमै पुग्छ क्या। ऊ सुरुबाट ड्रिम ड्रिम भन्दै गएको हुन्छ, त्यो ड्रिम हो कि साँच्चीको थाहा हुँदैन, किनभने उसले फ्युचर देखिसकेको हो नि त। सो त्यसरी ग्लोरिफाई गरेर कथा चाहिँ त्यसरी लेखिया हो। तर त्यो कथा लेख्दाखेरि पनि मलाई हेल्प चाहिँ कहाँबाट भयो भन्दा मान्छेले सबैले आफ्नो ड्रिम सुनाउनुहुन्थ्यो, अनि सबैको ड्रिम सुन्दा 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 मैले चाहिँ ए ओके यसरी ड्रिम देख्दो रहेछ, किन मेरो मात्र आफ्नो ड्रिम त थोरै छ होइन, मेरो लाइफमा त धेरै एक्सपिरियन्स छैन, मसँग ड्रिम म धेरै सपना देख्दिनँ होइन। सो अरूले देखेको सपनाहरूको कलेक्सन हो। सो त्यो चाहिँ कलेक्सन अफ ड्रिम्सको एउटा ऊ हो भनौँ न, मेटाफरिकली युज गरेको छु मैले चाहिँ।
सो ड्रिमको कुरा भइ नै हाल्यो, मलाई अब हार्डवर्क र लेबरमा अलिकति कुरा गर्न मन लाग्यो। अब जस्तो हार्डवर्क र लकमा है, मान्छे लकी हुन्छन् कि हुँदैनन्? मैले युजली देख्दाखेरि के देख्छु भने एउटा प्याटर्न हुन्छ कि होइन, मेरो त जिन्दगीमा के पनि भएन भन्ने मान्छे साँच्चीकै केही भएकै हुँदैन, ऊ लक्की पनि हुँदैन। होइन, मेरो जिन्दगीमा सबै कुरा सोचेको जस्तो भइरहेछ भन्ने मान्छे जो जति बेला पनि त्यो पोजिटिभ ऊर्जा हुन्छ नि, त्यो मान्छेको चाहिँ साँच्चीकै अचिभ पनि भइरहेको देखिन्छ अनि उसलाई लक्की पनि मानिन्छ होइन। So is there anything called हुन्छ नि लक होइन, अर आइदर हार्डवर्कले नै लकलाई डिटरमाइन गर्ने हो?
अब एस्ट्रोलोजर भइसकेपछि यसमा चाहिँ कसरी एन्सर दिनुपर्छ भने ninth house is house of fortune होइन, लक हो। पास्ट लाइफ कर्म चाहिँ मान्छेले फिफ्थ हाउस र नाइन्थ हाउसबाट हेरिन्छ। फिफ्थ हाउसले पनि पास्ट लाइफ कर्म कस्तो गरेको थियो त्यो मान्छेले थाहा हुन्छ एकलट। एक त हाम्रो पास्ट लाइफ नै हो सबै हेर्ने चिनाबाट, भनेपछि you are always born with fortune होइन। एस्ट्रोलोजीले चाहिँ अब स्योर सर्ट अरू केहीलाई नै मान्दैन, फर्च्युनलाई मात्रै मान्छ होइन। तर मेरो त्यसको माथि चाहिँ मेरो आफ्नो पर्सनल इन्टरप्रिटेसन चाहिँ के हो भने लक डेफिनेटली हुन्छ, but only if you work on it। भनेको तपाईँलाई लक छ भन्दैमा डजन्ट मिन कि you will win it। तपाईँले चिट्ठा पर्ने चान्स एकदम हाई छ, तर त चिट्ठाको लागि त टिकट त किन्नै पऱ्यो नि त, टिकटै किन्नु भएन भने त चिट्ठा पर्दैन है। सो भनेपछि चिट्ठा पर्नु नपर्नु लक हो नि त, त्यो त डेफिनेटली लक हो, त्यसमा त अब कुनै साइन्सै छैन होइन। ऱ्यान्डमली नम्बर सेलेक्ट भइरहेको छ, एउटा मान्छेलाई परिरहेको छ होइन, अब डिबी परिरहेको छ होइन, डेफिनेटली उसको लक के थियो त विदेश जानु थियो र डिबी पऱ्यो, तर डिबी नै भरेन, उसको विदेश जाने चिनामा छ, मैले देखिरहेको छु मजाले 12th house activate भइरहेको थियो, विदेशै जानुपर्ने थियो भने उसले के गर्छ, डिबी भर्नु पर्थ्यो क्या त्यो बेलामा पर्थ्यो। तर उसले के गर्यो, त्यसको सट्टामा गएर रेस्टुरेन्टमा खायो, खर्च गर्यो, मोज गर्यो, काठमाडौँको वरिपरि पोखरा घुम्न गयो, कट्यो, दशा कट्यो, सक्यो, उसको ग्रहले काम गर्यो, घुमायो उसलाई, तर ऊ विदेश जान पाउनु थियो नि त खास होइन। So definitely there is luck। म चाहिँ के भन्छु नि, एक्सन गऱ्यो भने मात्र लकले दिएको चिज चाहिँ तपाईँले पाउनुहुन्छ, विदाउट एक्सन चाहिँ नो वे, लकभन्दा माथि एक्सन
हो, it's about mindset also है। If you feed good fuel in your mind then हुने चाहिँ सबै कुरा लक्की हुँदै जान्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। सो आजको हाम्रो अब यत्रो कुराको छलफलको एउटा निष्कर्ष निकाल्दाखेरि चाहिँ होइन, अब जस्तो एन्थ्रोपोलोजी अनि एस्ट्रोलोजी, एस्ट्रोनोमी, आर्कियोलोजी हामी सबैलाई जोडेर हेर्दाखेरि चाहिँ यो सबै फ्याक्टरहरूको inter relationship with each other होइन, अनि त्यो भइसक्दाखेरि मान्छेको जीवनमा पर्ने प्रभाव, त्यसलाई चाहिँ हजुरले कसरी कन्क्लुड गर्नुहुन्छ?
म चाहिँ फर्स्टमा चाहिँ as a student of science होइन, म त आर्ट्सको स्टुडेन्ट होइन, तर आर्ट्सको सब्जेक्ट हामीले अहिले डिस्कस गऱ्यौँ, हिस्ट्री, कल्चर र आर्कियोलोजी पढ्ने स्टुडेन्ट कोही पनि हुनुहुन्छ भने सबैले टिचरहरूलाई पनि भोइस हो मेरो होइन, किन आज आवाज उठाउँदै गएपछि भोलि आवाज बढ्दै जाने हो। तपाईँ त्यो फिल्डमा हुनुहुन्छ, मेरो मन त्यो फिल्डमा हुनुहुन्छ, सबैले भन्दै गएपछि चाहिँ एस्ट्रोलोजी एउटा सब्जेक्ट चाहिँ सबैलाई पढाउनुपर्छ, बेसिक पढाउँ, एडभान्स पढ्नु पर्दैन, सबैलाई पढाउनुपर्छ, पढ्नुपर्छ भन्ने मेरो भोइस हो। सेकेन्ड टपिक छ, यसले पर्सनल गाइडेन्स गर्छ कि गर्दैन, डेफिनेटली गर्छ। सेकेन्ड फ्याक्टर भनेको मैले भने नि, आफू नै पहिला सुरु मेन्टल्ली स्टेबल नभएको मान्छेले चाहिँ गाइड गर्दाखेरि रङ गाइडलाइन्स दिनु सक्छ। ऊ पहिल्यै रक्सी खाएर बसिरहेको छ, ऊ पहिल्यै मेन्टली फिट छैन, जोसँग पनि रिसाउँछ, कराउँछ, उसको कमेन्टमा गएर कसैले नेगेटिभ लेख्यो भने त्यो मान्छेलाई ब्लक गर्छ भनेको मतलब उसले त एउटा गाइडेन्स दिन सक्ने लेभलको मान्छे त छैन नि त। भनेपछि साइक्रेटिक र साइकोलोजिस्टहरूले पनि के गर्नु पऱ्यो त, साइकोलोजिस्टलाई भन्दा बढी मान्छेले एस्ट्रोलोजरलाई ट्रस्ट गर्छ होइन। I can definitely guarantee say कि मसँग सर्टिफाइड छु, म सर्टिफिकेसन लिएको मान्छे हो, जब कि काउन्सिलिङको मैले काउन्सिलिङ खोलेँ भने मेरोमा 10जना मान्छे आउनु गाह्रो छ, जो कि मेरो दिनमा 10वटा मेसेज आउँछ चिना हेर्नको लागि होइन। People trust me as a astrologer, not as a साइन्सको स्टुडेन्ट, जसलाई चाहिँ साइक्रेटिक भनेर मलाई साइकोलोजीको नलेज भएर आउँदैन। डक्टरका कोही पनि जानेवाला छैन नेपालीहरू स्पेसली, अब विदेशमा बेग्लै होला, यो कल्चर आइसकेको छैन, जस्तो झाँक्री कहाँ जान्छ डक्टर जाँदैन। सो डक्टरले के गर्नु पऱ्यो त, अब गएर एस्ट्रोलोजरहरूलाई चाहिँ गाइड गराउनु पऱ्यो, न कि पेसेन्ट खोजेर जाने भएन, होइन। पेसेन्ट्सहरू चाहिँ एकदम क्रिटिकल भएर औषधि खाएर एन्जाइटी डिप्रेसन अर्डरमा गइसकेर त्यो हुन्छ नि डेली लाइफै चलाउन नसक्ने फेजमा मात्रै डक्टर जान्छ, तर त्योभन्दा धेरै अगाडि नै एस्ट्रोलोजरका जान्छ नि त। सो एस्ट्रोलोजरलाई ट्रेन गराउनुपर्छ। मेरो दुईवटा भोइस भनेको एस्ट्रोलोजी एज अ सब्जेक्ट पढाइनुपर्छ आर्ट्समा, होइन। दोस्रो कुरो डक्टरहरूले चाहिँ एउटा जसरी झाँक्रीलाई कुनै बेलामा ट्रेनिङ दिइएको थियो, जन्डिस भनेको के हो, ऊ भनेको के हो, सिटामोल किन खुवाउनुपर्छ, एकचोटि त क्याम्पेन गरेर सिटामोलै पनि बाँडेको झाँक्रीहरूलाई, होइन। सो पिपल जो बिरामी भएर आएको छ उसले औषधि नै पाइरहेको थिएन, होइन। त्यस्तै गरी अब चाहिँ साइकियाट्रिक डक्टरहरूले पनि ज्योतिषहरूसँग एउटा सम्मेलन गरेर आएर भेटाएर उनीहरूलाई साइकोलोजीको बारेमा ट्रेनिङ दिनुपर्छ भन्ने मेरो आवाज चाहिँ दुईवटा हो, भोइस चाहिँ, होइन। So people will have to learn astrology भन्ने हो।
Very powerful sir, very powerful. So अब यति भन्दै अब आजको लागि चाहिँ सिध्याउनु पर्छ होला सर है। हजुरको फेरि पनि हजुरको समयको लागि एकदम हृदयदेखि धन्यवाद
sir. For inviting me to raise my voice, होइन, आवाज राख्न पाएँ। Thank you. नमस्ते
सर। नमस्ते सर। विशाल घिमिरेज्यूसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? अरू पनि यस्तै एपिसोड हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। हस् त, आजको एपिसोडबाट म सुजाता बिदा हुन चाहन्छु। धन्यवाद।